कमल गाउँपालिकाको बारेमा आज हामी चर्चा परिचर्चा र बहस गर्न चाहन्छौँ। कमल गाउँपालिकाको कुरा गर्ने हो भने यो झापाको क्षेत्र नम्बर 5 मा पर्छ। प्रधानमन्त्री केपी शर्मा ओलीको क्षेत्र, यहाँकै जनताले जिताएर केपी शर्मा ओलीलाई देशको प्रधानमन्त्री बनाउनु भयो। त्यति शक्तिशाली छन् यहाँका जनता। यहाँका जनताले दिएको मतबाट देशले प्रधानमन्त्री पायो केपी शर्मा ओली। एमालेको अध्यक्ष देशको प्रधानमन्त्रीको क्षेत्रमा छौँ हामी। त्यसै गरी मुख्यमन्त्री पनि यहाँहरूकै मतबाट हिक्मत कार्की कोशी प्रदेशको मुख्यमन्त्री बन्नुभयो। त्यसैले हामी झापा 5 को कुरा गरिरहेछौँ। झापा क्षेत्र नम्बर 5 विकास र समृद्धिको लागि पनि सम्भावना भएकै गाउँपालिका हो, क्षेत्र हो। त्यसैले आज हामी कमल गाउँपालिकाको समग्र विकासमा यहाँका समस्याहरूको बारेमा गहिरामा गएर समीक्षा गर्न चाहन्छौँ र म सम्पूर्ण जनताहरूलाई, उपस्थित महिला तथा सज्जनहरूलाई स्यालुट गर्न चाहन्छु, अभिनन्दन गर्न चाहन्छु। सबभन्दा ठुलो कुरो जनता हो। यस्तो गर्मी छ, यो गर्मीमा पनि तपाईँहरू आइदिनु भयो। झापामा म लगातार 3 दिनदेखि छु। गर्मी यति छ, यति गर्मी छ, यति गर्मी छ। हिजो म एउटा कार्यक्रममा 2 घन्टा घाममा बसेर मैले कार्यक्रम चलाउनु पर्ने स्थिति आयो। कचन कमल गाउँपालिकामा 2 घन्टा घाममा बसेर, नेपालकै होचे ठाउँमा कचन कमल, त्यहाँ पुगेर मैले बहस गरेँ हिजो। त्यहाँ किन जानुपर्छ, किन घुम्नुपर्छ भनेर। त्यसैले आज म कमल गाउँपालिकामा आएको छु। मेरो परम मित्र, पूर्व पत्रकार, पत्रकारिता गरेर जनताको नेता बन्नुभयो। कमल गाउँपालिकाका जनताले उहाँलाई एक पटक होइन, 2 पटकै जिताएको, एक पटक होइन, 74मा पनि उहाँले जितेकै हो। तर के गर्ने, भाग्य गोला प्रथाले गर्दाखेरि मात्रै हार्यो, नत्र हार्यो होइन नि त, जनताले त जिताएको। त्यति राम्रो मान्छे फेरि जनताले भारी मतले जिताए उहाँलाई, गत चुनावमा भारी मतले। त्यसैले हामी यसबारेमा विशेष चर्चा गर्न चाहन्छौँ। तपाईँहरू सबलाई थाहा छ, उहाँ अत्यन्त इमान्दार, एकदम हकी स्वभावको, एकदम दृढ इच्छा शक्ति भएको मिलनसार व्यक्ति हुनुहुन्छ। त्यसैले म कमल गाउँपालिकाका अध्यक्ष हुकुम सिंह राईजीलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। तपाईँलाई म हुकुमजी आराम हुनुहुन्छ? ठिक छ?
धन्यवाद, ठिक छ, एकदम आराम छ, एकदम।
एकदम। तपाईँ त यसै जनताको प्रिय मान्छे, जनताले मन पराएका छन् लगातार। त्यसै गरी म गाउँपालिकाको उपाध्यक्ष परिमला नेउपाने तपाईँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। र यो कमल गाउँपालिकाको समग्र विकासमा प्रमुख प्रशासकीय अधिकृतको महत्त्वपूर्ण भूमिका हुन्छ। र केशव कुमार हाम्रो बिचमा हुनुहुन्छ ढकालजी, केशव कुमार ढकालजी, तपाईँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। तपाईँ कुशल प्रशासक हुनुहुन्छ, तपाईँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। अब म राईतिर जान चाहन्छु।
धन्यवाद।
तपाईँहरूको जनताको नेता, तपाईँहरूले मत दिएर जिताएको नेता, 2 पटक लगातार मतदान गरेको नेता हुकुमजी, अब तपाईँ समय र परिस्थितिले गर्दाखेरि पहिलो पटक चुनाव जित्दाखेरि तपाईँ गोला प्रथामा हार्नुभयो, दोस्रो पटक चुनाव जित्नुभयो, भारी मतले जनताले तपाईँलाई चुनाव जितेर पठाए, जिताएर पठाए। जनताप्रति तपाईँले जसरी समर्पित भएर काम गर्नुभएको छ, अब तपाईँले कहाँबाट कसरी काम सुरु गर्नुभयो, तपाईँको 3 वर्ष कार्यकालको फेरिस्त मलाई बताउनुहोस् त। किनभने तपाईँलाई साधन स्रोतको अभाव त छैन, देशको प्रधानमन्त्री यहीँबाट, मुख्यमन्त्री यहीँबाट जितिरहेछन्।
धन्यवाद ऋषिजी। यहाँलाई पहिला सर्वप्रथम झापाको क्षेत्र नम्बर 5 कमल गाउँपालिकामा यहाँलाई, यहाँको टिमलाई म कमल गाउँपालिका तर्फबाट, यो सम्पूर्ण आम कमलवासीको तर्फबाट ऋषि धमलाजीलाई म हार्दिक स्वागत गर्न चाहन्छु। यहाँले अहिले भन्नुभयो यस्तो कुरा, अघिल्लो 74को निर्वाचनमा गोलाबाट मैले जनताको अपार माया हुँदाहुँदै पनि बाहिर हुनु पर्यो, त्यसलाई सहज रूपमै लिएको छु र निरन्तर रूपमा जनताको दुःख सुखमा, यहाँहरूको समस्यामा पालिकाको अध्यक्षको हैसियतले नभए पनि आम जनताको हैसियतमा मैले जननिर्वाचित नभए पनि मैले आमूल परिवर्तनको लागि, जनताका लागि सामाजिक क्षेत्रको कामबाट धेरै कामहरू गरेँ। यहाँहरूको सुनाइ त्यो तहमा पुर्याउने काम पनि गरेँ यो बिचको 74देखि 79 सालसम्म। र विशेष गरी अहिले म जननिर्वाचित भएपछि कमल गाउँपालिकामा मैले अरू बहुत ठुलो जिम्मेवारी महसुस गरेको छु। कमल गाउँपालिकालाई समृद्ध बनाउनको लागि यहाँका जनजीविकाको विषयमा जनताको चाहना अनुसार तपाईँको अनवरत रूपमा यहाँहरूसँग सक्दो गाउँ टोल तपाईँको हरेक तहसम्ममा आफू प्रत्यक्ष अप्रत्यक्ष पुगेर समस्या सुन्ने र त्यही अनुसार योजना र तपाईँको कार्यक्रम र बजेट निर्माण गर्दै लगातार 3 वर्षसम्म आएको छ। यहाँका पूर्वाधारको विषय शिक्षा, स्वास्थ्य, रोजगार, कृषि, महिला, बालबालिका, अपाङ्गता यी सारा विषयमा हामीले आफ्नो कमल गाउँपालिकाका उपाध्यक्ष, कार्यपालिका सदस्य लगायत सम्पूर्ण जनप्रतिनिधि, यहाँका राजनीतिक दल, यहाँका बुद्धिजीवी, यहाँका टोल विकास समिति, सम्पूर्ण कमलवासीहरूसँग र अहिले पनि बजेटको सिलसिलामा हामी अनवरत रूपमा तपाईँको विगत तपाईँको 15-20 दिनदेखि हामी त्यही सोचमा अगाडि बढेको छौँ र गाउँ डुल्ने काम, गाउँका जनताहरूको समस्या सुन्ने काम, टोलका संरचनाको अवस्थाहरू र अहिले पछिल्लो समय त्यहाँ भएका गतिविधिहरूको कामको कुरामा अनुगमनको पाटोमा उपाध्यक्षले र मैले पनि निरीक्षण गर्ने कामहरूमा लागेको छ। समग्र कमल गाउँपालिकालाई यो 5 वर्षमा हामीले गर्नेको प्रयत्न र अब भावी अरू रणनीतिको रूपमा चाहिँ अगाडि बढाएर लाने कुरामा हामी लागेको छौँ र हामीले एउटै मात्रै सङ्कल्प साथ हामी लागेको छौँ। त्यो भनेको चाहिँ जनचाहना, जनआकाङ्क्षा र समय सुहाउँदो तपाईँको बजेट निर्माण र त्यसको कार्यान्वयन पक्षमा र स्वच्छ र दीर्घकालीन रूपमा चाहिँ अगाडि बढ्नको लागि दिगोपनालाई पनि हामीले साथ दिएर अगाडि बढेको कुरा मैले यहाँहरूलाई जाहेर गर्न चाहन्छु।
जस्तो तपाईँले त काम गर्नुभयो, तर शिक्षामा, स्वास्थ्यमा, रोजगारीमा, कृषिमा, सिँचाइमा धेरै एजेन्डा तपाईँसँग छ। अब म तपाईँलाई शिक्षातिर लिएर जान चाहन्छु। कमल गाउँपालिकामा शिक्षाको अवस्था के छ? गुणस्तरीय शिक्षा आजको आवश्यकता हो र गर्मीको कारणले गर्दाखेरि 2 दिन स्कुल बिदा छ होइन, गर्मी एकदम बढाएको छ, तातो हावा छ, मान्छेहरू एकदम यस्तो गर्मी पनि यहाँका जनताहरू तपाईँलाई साथ दिइराखेका छन्, विकास गर्नुहुन्छ हुकुमजीले, हुकुमजी इमान्दार मान्छे हो। अब केन्द्रीय सरकारमा काङ्ग्रेस पनि छ, तपाईँ काङ्ग्रेसको पनि नेता हो, प्रधानमन्त्रीको क्षेत्र, मुख्यमन्त्रीको क्षेत्र। अब साधन र स्रोतकै कुरा गर्न चाहन्छु। बजेट बनाउँदै हुनुहुन्छ शिक्षाको लागि निःशुल्क सबै विद्यार्थीहरूले प्राइभेटमा पनि निःशुल्क पढ्न पाउने गरी मास्टर प्लान केही छ कि?
धन्यवाद प्रश्नको लागि यहाँलाई धेरै धेरै धन्यवाद। र अहिले मैले समग्र कमल गाउँपालिका हामी आएदेखि तपाईँको 79 सालमा हामी आएपछि अध्यक्ष उपाध्यक्ष लगायत हाम्रो टिमले तपाईँको जबसम्म शिक्षामा गुणस्तर र शिक्षामा सुधार गर्न सकिएन र आवश्यक रूपमा तपाईँको शिक्षाको पूर्वाधार, त्यहाँका अवस्था, त्यहाँका पठन पाठनको हरेक गतिविधिलाई हामीले अगाडि बढाउन सकिएन भने समग्र कमलको विकास हुन सक्दैन। भौतिक संरचना बन्यो भने शिक्षा र शिक्षित कमल गाउँपालिका बनाउन सकिएन भने त्यो दिगोपना हुँदैन र त्यो भोलि तपाईँको कुनै संरचना पनि तपाईँको दिगोपना हुँदैन सक्दैन भन्ने कुरालाई हामी आएदेखि तपाईँको हिजो शिक्षामा लगानी गरेको तपाईँको 1 करोड 40 लाखको हाराहारीको लगानीलाई हामी आएदेखि हामीले लगभग 4 करोडको हाराहारीमा शिक्षामा लगानी गऱ्यौँ र फलस्वरूप तपाईँको अहिले हामी लगभग लगभग सुरुवातको क्रममा हामीले अनुगमन गर्दा विद्यालयको अवस्थाहरू हेर्दा, त्यहाँको विद्यार्थीको सङ्ख्या र शिक्षकहरूको अवस्थाहरू हेर्दाखेरि त्यो बेला हामीले के पायौँ भन्दाखेरि भौतिक संरचना र त्यसपछि खानेपानी, त्यसपछि तपाईँको बाथरुम टोइलेटदेखि लिएर सबै त्यो हामीले सूक्ष्म अध्ययन गऱ्यौँ। त्यो बेला हामीले के पायौँ भन्दाखेरि त्यो अवस्थासम्म जाँदै गर्दाखेरि त्यहाँ बाल हितका, बाल सुरक्षाका, बालबालिकाको लागि तपाईँ हामीले काम गर्नुपर्छ भनेर भौतिक संरचना साथै तपाईँको त्यसका खानेपानी, तपाईँको टोइलेटका, तपाईँको टोइलेटहरू हामीले पछिल्लो समय कमल गाउँपालिकामा सबै तपाईँको त्यो अवस्था थिएन। हामी सुरुवात आउँदाखेरि त्यो बेला के थियो भन्दाखेरि टोइलेटहरू पनि जहाँ टाली थिएन, तपाईँको सरसफाइ थिएन, त्यसलाई हामीले व्यवस्थापन गर्ने, त्यसलाई मर्मत सम्भार गर्ने कामहरू सबै विद्यालयमा चरणबद्ध रूपमा तपाईँको यो 3 वर्षसम्म आइपुग्यौँ र अहिले प्राय सबै टोइलेटहरू पालिकाले निर्माण गरिदिएको छ र पुरानो संरचनालाई मर्मत गरेको छ। त्यसपछि खानेपानीको कुरामा भन्नैपर्छ, यहाँ आजको दिन पालिकाले तपाईँको एउटा हेल्पिङ ह्यान्ड भन्ने संस्थासँग सहकार्य गरेर र त्यसको तपाईँको कमल गाउँपालिकामै रहेको वर्क फर नेपालको सहकार्यमा हामीले सबै विद्यालयहरू 121वटा विद्यालयमा तपाईँको वर्क फर नेपाल लगायतका संस्थाले तपाईँको हेल्पिङले हामीले खानेपानीको त्यो तपाईँको तत्काल तपाईँको ती उत्पादन गरेर खानेपानी उत्पादन माथि लगेर फिल्टर जडानसहित स्वच्छ खानेपानीको रूपमा हामी अहिले प्रतिबद्ध सबै तपाईँको विद्यालयमा तपाईँको खानेपानी पुगेको अवस्था छ। र बाथरुमको अवस्था अहिले पनि जनताले यहाँ भन्नुपर्छ, तपाईँहरू कुनै पनि विद्यालयमा गएर जतिखेर पनि म यो यहाँलाई प्रश्न राख्न चाहन्छु, जतिखेर जहाँ गएर तपाईँहरूले अहिले कुनै पनि अवस्थाको टोइलेट हेर्नुहोला विद्यालयको र हामीलाई उजुरी गर्नुहोला। अहिलेसम्म तपाईँहरूले टोइलेटको अवस्थाहरू जहाँ चाहिँ तपाईँको सरसफाइ छैन, खानेपानी पुगेसम्म तपाईँहरूले जनताले आजको मितिमा कम्प्लेन गरेर सामाजिक सञ्जाल मार्फत होइन प्रत्यक्ष यहाँ आएर तपाईँको हामीसँग आएर तपाईँले उजुरी गर्न सक्नुहुन्छ र हामी तत्काल सुधार पनि गर्छौँ।
त्यसो भए टोइलेटको अवस्था एकदम राम्रो छ स्कुलहरूमा, कुनै समस्या छैन।
र ठिक छ,
पाठ्य पुस्तकमा के छ?
छैन, पाठ्यपुस्तक पनि समयमा पनि उपलब्ध भएको अवस्था छ।
समयमा उपलब्ध हुन्छ। शिक्षकहरूको अभाव छ कि छैन?
शिक्षकहरूको हामीले व्यवस्थापन तपाईँको आन्तरिक रूपमा वडाले पनि व्यवस्थापन गरेको छ, पालिकाले पनि तपाईँको जहाँ तपाईँको शिक्षकको दरबन्दी मिलानको विषयमा यसै वर्ष हामीले गर्ने सोचहरू बनाएको छौँ। त्यसको तथ्याङ्कको आज हामी तपाईँको 5वटा विद्यालय अनुगमन गर्दा गर्दै विविध कारणले हामी यो गर्मी आदि इत्यादिको कारणले अब विद्यालयमा पुग्न सक्छौँ। अब 16वटा विद्यालयमा हामी तत्काल पुगी त्यहाँको अवस्था बुझेर हामी दरबन्दी मिलानको कुरामा व्यवस्थापन गर्न सक्छौँ। र यति भन्दा भन्दै मैले राख्न चाहेको कुरा के भने अहिले पनि लगभग कमल गाउँपालिकाको विद्यालयको कुरामा वालहरू थिएन, कम्पाउन्डहरू थिएन, तर त्यसपछि तपाईँको चौरीलाई तपाईँको व्यवस्थापन गरेको थिएन। यी सबै कुरालाई तपाईँको क्रमागत रूपमा प्राथमिकता आधारले ती कुराहरू हुँदैछ। र त्यसै वर्ष हामीले विद्यालय अनुगमन गर्दाखेरि के पायौँ भन्दाखेरि कुनै विद्यालय तपाईँको 21 बिघासम्म जमिन भएको विद्यालय पनि छ भने कसैको तपाईँको आँगनसम्म कम भएको तपाईँको कञ्चनजङ्घालाई पनि लिन सकिन्छ। यो 3 नम्बर तपाईँको कञ्चनजङ्घा आबी। त्यस्तो अवस्थालाई हामीले तपाईँको के भने आर्थिक अवस्था तपाईँको उहाँहरूको धान खेतीबाट जमिनबाट तपाईँको केही नभएको विद्यालय आफै पनि गर्न सक्नुहुन्छ। त्यस्ता विद्यालयलाई तपाईँको रङसम्म लाउन नसकेको अवस्थामा हामीले सर्वप्रथम सबै विद्यालयमा सबै विद्यालय समान होस्, एकरूपता होस् भन्ने दृष्टिकोणले हामीले त्यो बेला के गरौँ भन्दाखेरि ती सबै विद्यालयलाई तपाईँको एकै खालको राज्यले तपाईँको यी विद्यालय सूचीकृत गरेको, इन्डिकेट गरेको तपाईँको पहेँलो कलरको सबै विद्यालयमा 21वटा विद्यालयमा हामीले पुरा गरेको अवस्था छ। र अब यो वर्ष हामीले तपाईँको अघिल्लो वर्ष तपाईँको 81-82 को बजेटमा हामीसँग पूर्वाधारतर्फ रहेका तपाईँको सभाहल नभएको विद्यालयमा सभाहल र कम्पाउन्ड नभएको ठाउँमा तपाईँको कम्पाउन्ड र त्यहाँ भएका पूर्वाधार तपाईँको बाल कक्षालाई सुधार गर्ने विषय र तपाईँको टिनहरूलाई तपाईँको मर्मत गरेर नयाँ जस्तापाता लाउने कुरामा सबै विद्यालय समान रूपमा निरीक्षण गरेर अध्ययन गरेर त्यहाँको आवश्यकतालाई हेरेर हामीले त्यो अनुसारले लगानी गरेर अहिले अगाडि बढेको अवस्था छ। त्यति भन्दै गर्दाखेरि चाहिँ तपाईँको अब विद्यालयको अवस्थालाई तपाईँको सुदृढ गर्नको लागि, पठन पाठनलाई व्यवस्थापन गर्नको लागि, बाल मनोसुलभसँगै त्यहाँ रहेका कुरामा मोनिटरिङ गर्नको लागि हामीले कक्षा कोठामा हामीले धेरै तपाईँको चाहिँ सबै विद्यालयमा अघिल्लो वर्ष सिसी क्यामेरा हामीले पुर्याएको छौँ। त्यो चाहिँ आबी विद्यालय, केही आबी विद्यालय, 3 आबी विद्यालय र तपाईँको 11वटा तपाईँको चाहिँ मावि विद्यालयमा तपाईँको 10वटा मावि र 3 आबी गरी तपाईँको 13वटा विद्यालयमा सिसी क्यामेरा गरेको छौँ। बाल मनोसुलभलाई ध्यानमा राखी 1 देखि तपाईँको 5 कक्षासम्म हामीले ती सिसी क्यामेरा जडान गर्नु हुँदैन भन्ने उद्देश्यले 6 कक्षादेखि माथिका सबै विद्यालयमा सिसी क्यामेरा जडान गरी त्यसको यसै वर्ष अघिल्लो वर्ष त्यो पुरा हुँदै गर्दाखेरि यो वर्ष पुरा हुँदै गर्दा यसै वर्ष हामीले त्यसको विद्यालयको सबै मोनिटरिङ चाहिँ त्यहाँको अवस्था कक्षा कोठालाई कम गरिकन त्यहाँको स्टाफ रुम र प्रहर रुम र तपाईँको त्यसपछि ग्राउन्डमा समयमा प्रे गर्छ गर्दैन, लाउँछ लाउँदैन भनेर यी पालिकाले तपाईँको मोनिटरिङ गर्ने व्यवस्था गरेको छ। र अहिले पछिल्लो समय चाहिँ हामीले के बुझाइ छ भने राज्यले शिक्षामा जति लगानी गरेको छ त्यो लगानीको देशले तपाईँको पालिका स्तरमा त्यो लगानीलाई हामीले अधिकतम रूपमा चाहिँ फाइदा लिन सकेर अगाडि बढेको अवस्था छ। र त्यति भन्दै गर्दा
त्यसमा शिक्षामा गुणस्तरीय शिक्षा दिन सफल हुनुभएको छ, गुणस्तरीय शिक्षा पनि छ।
अब यसलाई चाहिँ हामी सुधारको रूपमा आजको मितिमा भनिहाल्दाखेरि यहाँले देखिराख्ने कुरा हो। हामी पालिकाको स्तरमा पूर्ण रूपले गुणस्तरीय शिक्षा र तपाईँको जनताले चाहेको यहाँका श्रमजीवी या तपाईँका हुने खाने र हुँदा खानेको विद्यालय सामुदायिक विद्यालय बनाउने अभियानमा कमल गाउँपालिका लागेको चाहिँ प्रश्न छ।
अब कमल गाउँपालिकाको आफ्नै भवन कहिले बन्छ त? राम्रो भवन, सुविधा सम्पन्न भवन चाहिँ कहिले बनाउनुहुन्छ त हुकुमजी?
अब यसको लामो एउटा तपाईँको चाहिँ फिरेस्ते छ, म सर्टकटमा यसलाई मिलाएर कुरा राख्छु। यही ठाउँमा तपाईँको के भने राज्यले हाम्रो बुझाइमा कमी छ, यो मार्फत त्यो टेलिभिजन मार्फत पनि आम जनतालाई पुग्न जरुरी छ। राज्य पुनर्संरचनाको कुरामा देशमा सङ्घीयता तपाईँको लागू हुँदै गर्दाखेरि पालिकाको अवधारणा बन्दाखेरि त्यस्ता दुईवटा नम्सहरूलाई चाहिँ टेकेको अवस्थाहरू छ। मैले अहिले राख्नु खोजेको पालिकाको कुरा उठाउनुभयो, यो तपाईँको दुईवटा कमल गाउँपालिका लखनपुर र तोपगाछी खण्डलाई तपाईँको समायोजन गरेर बनेको कमल गाउँपालिका हो। कमल भनेको तपाईँको एउटा हाम्रो खोलासँग जोडेको जनसँग तपाईँको यसलाई अर्कै महत्त्वको साथ कमल राखियो। कमल गाउँपालिका राखिँदै गर्दा तोपगाछी र लखनपुर जोडिँदा फेर्दा जम्मा दुईवटा नम्सभित्र तपाईँको जनसङ्ख्याका आधारले प्रशासनिक भवन रहने र भूगोलका आधारलाई पनि मिट गर्ने भएको हुनाले दुईटैमा तपाईँको तोपगाछी लखनपुर भूगोलभन्दा तोपगाछी भूगोल चाहिँ ठुलो भएको हुनाले यहीँ प्रशासनिक भवनको अवधारणा राखेपछि त्यो बेला पालिकामा तपाईँको गाविस रहँदाखेरि यहीँनिर तपाईँको के भने पहिलो बैठक बोलेर यो समायोजन गरेको अवस्थाहरू छ। त्यसो त अहिले मैले राख्न चाहेको कुरा के भने हामीले आएदेखि हामी तपाईँको जनप्रतिनिधि हुँदा पनि नहुँदा पनि बाहिर बसेर भए पनि भित्र बसेर पनि कमल गाउँपालिका अब लखनपुर पनि रहेन, तोपगाछी पनि रहेन, हामी कमलवासी हौँ र कमलवासी एकजुट भएर यो ठाउँ विकासको लागि लाग्नुपर्छ भनेर हामी लागि नै रह्यौँ। र अहिले भूगोलकै कुरा गर्ने हो भने त्यो बेला चाहिँ तपाईँको यही ठाउँमा तपाईँको प्रशासनिक भवन बन्नुपर्छ भन्ने आम एकातिरको जनताको र त्यसपछि नगर अस्पताल तपाईँको पछिल्लो समय यहाँनिर तपाईँको एउटा खण्डमा तपाईँको नगर अस्पताल बन्ने हुँदाखेरि त्यसको विवादले तपाईँको समस्या भयो। त्यो विवाद समस्या भइसकेपछि अहिले आएर तपाईँको त्यो आपसी समझदारी स्थानीयवासी, राजनीतिक दल, यहाँका बुद्धिजीवी, टोल विकास सबै सरकारसँग हामीले चरणबद्ध रूपले तपाईँको छलफल गर्दाखेरि प्रशासनिक भवन नै यहाँनिर आवश्यकता हो भन्ने महसुस आम नागरिकले राख्नुभयो। त्यसपछि तपाईँको ती तपाईँको नगर अस्पताललाई तपाईँको टेन्डर प्रक्रियालाई हामीले ब्रेक गरेर अहिले तपाईँको प्रशासनिक भवन ऋषिजी अहिले यहाँ अगाडि जाँदै गर्दा हेर्नु होला, यताबाट आउनुभयो, यता जाँदै गर्दाखेरि हामीले 7 देखि 8 महिनामा यो अहिले प्रशासनिक भवनको एक तला अहिले तपाईँको ढलाइ भएको छ र अहिले तपाईँको यो बिचमा कामदार 3-4 दिनदेखि देख्नु भएको छैन। यो 3-4 दिन भनेको के भने यहाँ सबै तपाईँको इन्डियाबाट पनि तपाईँको लेबरहरू आएको हुनाले अहिले के तपाईँको 24 गते ईद कि के एउटा मुस्लिमहरूको चाड भएको हुनाले उहाँहरू अहिले घर जानुभएको छ। भोलि पर्सिबाट काम सुरु हुन्छ र अब लगभग लगभग 15 देखि 20 दिनमा अर्को ढलाइ गर्ने तयारीको रूपमा चाहिँ तपाईँको हामी लागेको छौँ। अगाडि देखिराख्नु भएको छ। प्रशासनिक भवन सुविधा सम्पन्न रूपमा अगाडि बढ्ने कुरामा तपाईँको हामी चाँडै एक वर्षभित्रमा हामी पुरा गर्नेछौँ। र रह्यो अहिले तपाईँको सुविधा सम्पन्न प्रशासनिक भवन र आम जनतालाई सहज ढङ्गले सेवा प्रवाह गर्नको लागि प्रशासनिक भवनको हामीले यतिखेर महसुस गरेको छौँ। तथापि पनि भएका स्रोत साधनलाई पहिचान गरेर यही सीमित ठाउँलाई तपाईँको व्यवस्थापन गरेर नागरिकलाई तपाईँको सुशासन र तपाईँको सहज ढङ्गले सेवा दिने कुरामा अहिलेको हामी यही भएको ठाउँमा नै हामी पुरा गरेको छौँ।
जस्तो अब शिक्षामा तपाईँले भन्नुभयो, स्वास्थ्यमा तपाईँको गाउँपालिकामा, कमल गाउँपालिकामा निःशुल्क उपचार पाउन सक्ने अवस्था छ कि छैन? कुन लेभलको अस्पताल छ आज ठ्याक्कै व्याख्या नगरिकन?
अहिले हामीले यसको तपाईँको के भने हामीले तोपगाछी स्वास्थ्य चौकीलाई स्तरोन्नति गरेर अहिले तत्काल हामीले 5 सयको नगर अस्पताल, कमल नगर अस्पताल हामीले विगत 2 वर्षदेखि सञ्चालन गर्छौँ। हामी यो पछाडिपट्टि हामी 300 मिटर नगर गाउँपालिकाले कमल नगरपालिका 2 वर्षदेखि हामी आएदेखि तपाईँको नगर अस्पताल सुचारू गरिसकेको छौँ।
नगरपालिकाले सञ्चालन गरिरहेछ,
2 वर्षदेखि डाक्टर, विशेषज्ञ डाक्टर सहित 2 जना डाक्टर हुनुहुन्छ, एमबिबिएस डाक्टर,
कमल गाउँपालिकाले सञ्चालन गरिरहेछ। डाक्टर कतिवटा? एमबिबिएस डाक्टरै हो। त्यसो भए उपचार गर्न कुनै समस्या छैन
समस्या छैन, बिमा सहितको तपाईँको त्यहाँ
बिमा सहितको। त्यसो भए यहाँका बिरामीहरूले निःशुल्क उपचार पाउँछन् त्यहाँ नगर अस्पतालमा।
निःशुल्क उपचार पाउनुहुन्छ, राज्यले तोकेको बिमा सहितको निःशुल्क उपचार पाउनुहुन्छ।
अब म उपाध्यक्षतिर जान चाहन्छु। महिला सशक्तिकरणको कुरा आउँछ, महिलाहरूको अधिकारको कुरा आउँछ, महिला उद्यमशीलताको कुरा आउँछ। यहाँ महिलाहरू पनि धेरै हुन्छ। आदरणीय दिदीबहिनीहरू, म सबैलाई स्यालुट गर्न चाहन्छु, अभिनन्दन गर्न चाहन्छु। म महिलालाई धेरै सम्मान गर्ने मान्छे हुँ। तपाईँले मलाई के बताउनुहोस् भन्दाखेरि महिलाहरूको लागि कति काम भइरहेछ तपाईँको गाउँपालिकामा?
धन्यवाद प्रश्नको लागि। हामीले कमल गाउँपालिकामा रहेका महिलाहरूका लागि विभिन्न चरणमा कार्यक्रम गरेका छौँ। लगभग हामीले 125 जना जतिलाई ठेला, साडीको तान, मेसिन, सिलाइ मेसिन लगायतका कुराहरू प्रविधिसहित सिप पनि हस्तान्तरण गरेका छौँ। त्यसै गरी एकल महिलाहरू 21 जनालाई पनि हामीले साडीको तान र सिप वितरण गरेका छौँ। दलित महिलाहरूलाई छुट्टै कार्यक्रमहरू गरेका छौँ। सन्ताल महिलाहरूलाई पनि छुट्टै कार्यक्रमहरू गरेर तालिम दिएर उहाँहरूलाई प्रविधिसहित, अहिले हामीले प्रविधिसहित तालिम दिने गरेका छौँ र उद्यमशीलता विकासतिर हामीले ध्यान आकर्षण गरेका छौँ। यसका साथै महिलाहरूलाई बेला बेलामा हामीले सशक्तिकरण कार्यक्रम जस्तो न्यायिक सुशासनको सबलीकरणका चाहिँ विषयमा हामीले न्यायिक समितिले एकजना वकिलै ल्याएर न्यायिक अन्तर्क्रिया गर्ने अनि मेलमिलापकर्ताहरूलाई सुशासनका कुरा विषयमा जानकारी गराउने, पञ्जीकरण र अन्य न्यायिक र अर्धन्यायिक निकायसँग अन्तर्क्रिया गर्ने लगायतका कुराहरू हामीले गरेका छौँ। र महिलाहरू टोटलमा हाम्रो कार्यकालमा महिलाहरू लगभग 125 जना चाहिँ प्रविधिसहित हामीले चाहिँ उहाँहरूलाई हस्तान्तरण गरे, प्रविधिसहित सिप हस्तान्तरण गरेका छौँ भने अन्य 240 जना जति महिलाहरूलाई चाहिँ हामीले अन्य किसिमका तालिमहरू दिएका छौँ र उहाँहरूलाई हामीले सशक्तिकरणमा हरेक माध्यमबाट सबल पक्षमा हामीले सहयोग गरिरहेका छौँ। स्वास्थ्य शिक्षामा पनि हामीले विभिन्न चरणमा कार्यक्रम गरिरहेका छौँ। जस्तो निःशुल्क पाठेघरको क्यान्सरको चाहिँ निःशुल्क उपचार अर्थात् भिआइए परीक्षण कार्यक्रम शिविर हामीले वर्षमा 2-3 चोटि गर्ने नै गरेका छौँ। त्यसरी पनि हामीले स्क्रिनिङ गर्छौँ। त्यसै गरी मानसिक स्वास्थ्य शिविर पनि हामीले सञ्चालन गर्ने गरेका छौँ र हाम्रो नगर अस्पतालमा प्रत्येक महिनाको 17 देखि 18 गते चाहिँ मानसिक स्वास्थ्य परीक्षणका लागि पनि चाहिँ डाक्टरहरूलाई हामीले बोलाएर त्यहाँ परीक्षण गराउने व्यवस्था मिलाएका छौँ।
जस्तो लघु उद्यम र कृषिमा महिलाहरूको सहभागिता कतिको छ, कमलले ती महिलाहरूको लागि के गरेछ?
धन्यवाद प्रश्नको लागि। कृषिमा महिलाहरू एकदमै धेरै आकर्षण रहेको छ। लगभग 80% चाहिँ खेती किसानी गर्ने व्यक्ति नै यो कमल गाउँपालिकामा बसोबास गर्नुभएको छ। उद्योग धन्दा भनेका हाम्रा लगभग 21वटा मात्रै रहेका छन्। त्यसकारणले महिलाहरूलाई कृषि सम्बन्धी तालिम पनि हामीले दिने गरेका छौँ र अस्ति हामीले नारी दिवसको दिन हामीले 21 जना महिलाहरूलाई हामीले ठेला समेत वितरण गरेका थियौँ। ठेला भ्यान, त्यो चाहिँ will ब्यारो ठेला हो। र त्यसै गरी हामीले विभिन्न चरणमा महिलाहरूका लागि पनि कृषिका तालिमहरू हामीले राख्ने गरेका छौँ। कृषि पशु सम्बन्धी, पशु अवेरनेस होइन, कृषिसँग सम्बन्धित विषयका बिउ बालीहरू कसरी लगाउने भन्ने पनि हामीले तालिममा समावेश गर्ने गरेका छौँ। र उहाँहरूलाई चाहिँ व्यवसायका आधारमा प्रवर्धन कार्यक्रम पनि हामीले राखेका छौँ। जस्तो 5 कट्ठामा तरकारी खेती गर्नेलाई त्यही अनुसार चाहिँ उहाँको क्षेत्रफलको आधारमा पनि अनुदान दिने गरेका छौँ। त्यसै गरी दुधमा पनि हामीले अनुदान दिने गरेका छौँ। कृषिमा चाहिँ हामीले मल पनि हामीले उत्पादन गर्ने गरेका छौँ। यहाँ हामीले चाहिँ जैविक झोल मल वितरण गर्छौँ निःशुल्क, त्यसै गरी जैविक विषादी वितरण गर्छौँ र हामीले एउटा चाहिँ कमल एनपिके चाहिँ डल्ला मल पनि बनाएका छौँ। त्यसलाई मेसिन ल्याएर हामीले उत्पादन गरेर यहाँका किसानलाई निःशुल्क वितरण गर्ने भनेर हामीले चरणबद्ध कार्यक्रममा समावेश गरेर राखिरहेका छौँ। सम्भवतः हामी यसैपालि त्यो कार्यक्रमलाई सफल पार्नेछौँ।
जस्तो महिलाहरूको कुरा गर्दा तपाईँ त अब उजुरी समितिको नि संयोजक हो, कस्तो कस्तो उजुरी आउँछ, महिलाहरूमाथि हिंसा हुन्छ हुँदैन, महिलाहरूमाथि शोषण हुन्छ हुँदैन, कमल गाउँपालिकामा महिलाहरू के पीडा लिएर तपाईँ कहाँ न्यायिक समितिमा आउँछन्?
प्रश्नको लागि धन्यवाद। महिलाहरूका न्यायिक समितिमा उजुरी चाहिँ प्राय जसो श्रीमान श्रीमतीका झगडा पनि आउँछन् अनि यसै
श्रीमान श्रीमतीको झगडा बढी आउँछ।
श्रीमान श्रीमतीका झगडाहरू पनि, झै झगडाहरू पनि आउँछन् र धेरै जसो आउने उजुरी भनेका जग्गा सम्बन्धी विवादका कुराहरू, जग्गा सम्बन्धी विवाद, सात सिमाना विवाद, रुख बिरुवा रोपेको अनि हिंसा पनि यदाकदा कमल गाउँपालिका हुने गरेको छ। हिंसाका कुराहरू पनि सूचना आउँछन् र नेपाल सरकारले हिंसा पीडित राहत कोष पनि हामीलाई बापतको केही रकम यहाँ दिएको छ र त्यस्ता हिंसा पीडित महिलाहरूलाई व्यवसाय गर्न अर्थात् उहाँहरूलाई हिंसाबाट मुक्त गराउनका लागि हामीले न्यायिक पहल त गर्ने नै छौँ, तर पालिकाको तर्फबाट केही राहत स्वरूप पनि हामीले वितरण गर्ने गरेका छौँ। त्यसै गरी अन्य मुद्दाहरू जस्तो लघुवित्तसँग सम्बन्धित कुराहरू, गुनासाहरू पनि आउँछन्। हाम्रो 23वटा क्षेत्राधिकार छ न्यायिक समितिको, 23वटा क्षेत्राधिकारभित्रका मुद्दाहरू चाहिँ हामीले निरूपण पनि गर्ने गरेका छौँ र मेलमिलाप पनि गराउने गरेका छौँ।
Thank so much उपाध्यक्ष। अब म प्रमुख प्रशासकीय अधिकृततिर जान चाहन्छु, केशवजीतिर जान चाहन्छु। ठ्याक्कै मलाई बताउनुहोस्, सुशासनमा कमल गाउँपालिका कुन अवस्थामा छ, डेलिभरी कतिको पाइरहेछन् जनताहरूले, र तपाईँको चाहना, मिसन, भिजन के छ आजको दिनमा यहाँको जनतालाई सेवा सुविधा दिनको लागि?
धन्यवाद ऋषि सर। अब कमल गाउँपालिकामा सुशासनको क्षेत्रमा भन्दा मूलत हामीले सेवाग्राहीहरूको सेवा प्रवाहलाई हामीले चुस्त दुरुस्त बनाउने प्रयास गरिरहेकै छौँ र चुस्त दुरुस्त नै छ। अहिलेसम्म हामीले उहाँहरूको सेवा चाहिँ हामीले दिइराखेकै अवस्था छ। तथापि पनि हामी कहाँ अब पर्याप्त दरबन्दी नहुँदाखेरि पनि हामीले भएका जनशक्तिबाट पनि सेवा सुविधा हामीले दिनपर्ने अवस्था रहेको छ र त्यसले दिइरहेका छौँ। सेवा सुविधामा कुनै कमी कमजोरी हामीले छोडेका छैनौँ। तथापि पनि हामीले पर्याप्त मात्रामा सेवाग्राहीको जनअपेक्षा अनुसार उहाँहरूले चाहेको अनुसार भनेकै बेलामा दिन नसकेको होला। 100% कुनै पनि कुराहरू हुन सक्दैन। तथापि पनि हामीले प्रयास र दिने प्रयास चाहिँ गरिराखेका छौँ। अब हाम्रो डेलिभरीमा हामीले दिइराखेकै छौँ,
त्यसो डेलिभरीमा दिइरहेको छ, कुनै समस्या छैन।
समस्या छैन।
त्यसो अब म हुकुमजीतिर जान चाहन्छु, अनि त्यसपछि म जनतातिर जान चाहन्छु। जनताका केही प्रश्नहरू म लिन्छु। हुकुमजी, ठ्याक्कै मलाई के बताउनुहोस् भने शिक्षामा, स्वास्थ्यमा तपाईँले काम गर्नु पूर्वाधारमा, किनभने सडकमा कमल गाउँपालिकाको अवस्था के छ, सिँचाइमा के छ? सबै वडामा सडक पुगेको छ, पिच सडक।
यो वर्ष तपाईँको 20-21 किलोमिटरको हाराहारीमा तपाईँको कालोपत्रे निर्माण हुने र केही पक्की पुलहरू तपाईँको बन्ने क्रममा तपाईँको रहेको र समयभित्र नै सबै कुरा चाहिँ तपाईँको सम्पन्न हुने कुरामा तमाम तपाईँ कमलवासीहरूलाई ढुक्क हुन पनि म अनुरोध गर्दछु।
अब म प्रश्नतिर जान चाहन्छु। जनता, म त सबभन्दा बढी धेरै जनतालाई मान्छु हुकुमजी। मैले जनताको लागि पत्रकारिता गरेँ हो, त्यसैले म आज हुकुमजीको गाउँपालिका कमल गाउँपालिका आएको छु। प्रश्न जनताले सोध्नु पर्यो। जनता यस्तो गरिमा आइदिनु भएको छ। म धेरै धेरै जनतालाई स्यालुट गर्न चाहन्छु, अभिनन्दन गर्न चाहन्छु। जनता भनेको मेरो भगवान हो, मैले पूजा गरिने जनतालाई हो। त्यसैले केही प्रश्न छ भने अब एकदम उत्कृष्ट प्रश्नहरू। कमल गाउँपालिकामा हाम्रो हुकुमजीले धेरै राम्रो काम गर्नुभएको छ, मैले खुलेर प्रशंसा गरेको छु। तर समस्या कहाँनिर छ, तपाईँहरूको प्रश्न के छ? ल आदरणीय अग्रज व्यक्तित्व एकदम नामसहित आफ्नो पहिचान
धन्यवाद। प्राइम टाइम टेलिभिजनबाट कमल गाउँपालिकामा प्रत्यक्ष प्रसारण लिएर आउनुभएछ। सबभन्दा पहिले त म यो टिमलाई नै धन्यवाद दिन चाहन्छु। हाम्रो गाउँपालिकामा आइदिनु भयो, यहाँलाई स्वागत छ। क्वेसन राख्ने अवसर दिनुभयो, त्यसका लागि पनि धन्यवाद। म कमल गाउँपालिका वडा नम्बर 4 निवासी लेखनाथ खतिवडा। कमल गाउँपालिकाको सम्बन्धमा पूर्वाधारका सवालमा, शिक्षामा, स्वास्थ्यमा र रोजगारका सवालमा विभिन्न कुराहरू यहाँले उठाउनुभयो। अध्यक्षज्यूले हामीलाई केही चाहिँ
सोध्नु पर्यो।
जवाब दिनुभएको छ। म सोध्न चाहन्छु, कमल गाउँपालिका कहिलेदेखि शिक्षा क्षेत्रमा सबै अभिभावक, विद्यार्थी, सबै शिक्षकले आफ्नो विद्यालयमा पढाउने विद्यालय बन्नेछ? कहिलेदेखि त्यो विद्यालय आफ्ना शिक्षकहरू जहाँ बोर्डिङमा बच्चा पढाएर सामुदायिक विद्यालयमा पढाउन जानुहुन्छ, सबै शिक्षकहरू सामुदायिक विद्यालयमा पढाउन कहिलेदेखि जानुहुन्छ? हाम्रा तमाम जनप्रतिनिधिहरूले आफैले विश्वास गरेर स्थानीय सरकार निर्माण गर्दै गर्नुभएका जनप्रतिनिधिहरूले आफ्नो स्थानीय क्षेत्रको विद्यालयमा, सामुदायिक विद्यालयमा कहिलेदेखि बच्चा पढाउन लैजानुहुन्छ? यसको जवाफ म अध्यक्षज्यूबाट लिन चाहन्छु। त्यसै गरेर अर्को, कमल गाउँपालिका मैले 3वटा सवारी साधनहरू गुड्ने गरेका छन्। 3वटा गाडीहरू मैले सुन्नमा पाएको छु। आधी करोडको हाराहारीमा इन्धन खर्च आउँछ अरे, 20-40 लाख त खर्चै आउँछ होला मर्मतमा। आज मात्रै कमल गाउँपालिका उपाध्यक्षज्यूले भर्खरै भन्नुभयो 70-80% किसानहरू बसोबास गरेको क्षेत्र हो। हामी कहाँमा पूर्वाधारको क्षेत्रमा प्रधानमन्त्री भएको, मुख्यमन्त्री भएको निर्वाचन क्षेत्र भएको नाताले पनि होला सायदै हामीलाई बाटो चाहिँ राम्रैसँग बनेको छ, बाटा राम्रा छन्।
ल तपाईँ भन्नुहोस् त, तपाईँले एकदम ठ्याक्कै सुन्नुहोस्, बाटो चाहिँ राम्रो छ, त्यसो भए प्रधानमन्त्री र मुख्यमन्त्री कारणले बाटो बन्यो, पिच भयो,
त्यसका लागि अध्यक्षज्यूको पहल पनि छ, उपाध्यक्षज्यूको पनि छ, यसमा कन्जुसाइ गर्नु हुँदैन।
हुकुम सिंह राईको पनि भूमिका छ,
धेरै वडा अध्यक्षज्यूहरूको व्यक्तिगत पहल पनि छ, उहाँहरूले पनि ल्याउनु भएको छ, उपाध्यक्षज्यूको पनि छ।
उपाध्यक्षको छैन। अनि परिमलाजीलाई जस दिनु पर्ला नि त।
मैले अध्यक्षज्यू र उपाध्यक्षज्यूलाई विकास निर्माणको क्षेत्रमा, भौतिक सुविधा सम्पन्न सडकहरूको निर्माणको क्षेत्रमा धन्यवाद भन्न चाहन्छु। तर धन्यवाद भन्दा भन्दै पनि चुकेको कुरा के हो भने 80% किसानहरू बसेको ठाउँमा 8,000 रुपियाँ घन्टाको मेसिनले 600 रुपियाँ मनको धान काट्नु परेको यी किसानहरूको पीडा छ।
चुक्या कुरा के?
यो क्षेत्रमा गाउँपालिकाको उहाँको व्यक्तिगत चाहिँ सचिवज्यूलाई मैले फोन गरेर पटक पटक भने, प्रधानमन्त्री चाहिँ को के अनुदानमा आएका मेसिनहरू गाउँमा बसेर 7000 रुपियाँ घन्टाले धान काटिरहेका छन्, यसको नियमन अनुगमन केही पनि हुँदैन। मैले क्वेसन सोधेको थिएँ,
त्यसो अनुदानमा आएको मिसिनले पैसा लिएर धान काटिरहेछ।
धान काटिरहेको छ र हाम्रो धानको मूल्य मिलमा पुर्याउँदा हामीले पुर्याउँदा 550 रुपियाँ मन हुन्छ। 550 रुपियाँ मनको धान 7000 रुपियाँ घन्टाले काट्नु परेको यी किसानहरूको पीडा बोकेको गाउँपालिका हो यो, जहाँ चाहिँ प्रधानमन्त्रीले निर्वाचित हुनुभएर जानुभएको क्षेत्र हो। यसकारण यी यस्ता कुराहरूमा स्थानीय गाउँपालिकाको ध्यान कता छ, त्यो म अर्को क्वेसन गर्न चाहन्छु। मैले पूर्वाधारको सवालमा अहिले केही पनि आपत्ति जनाइन।
अर्को प्रश्न के छ? प्रश्नमा जाउँ।
मैले अर्को प्रश्न मैले गर्दै गर्दा भन्नै पर्छ, यो चाहिँ नगर अस्पताल भनेको पाएक पर्ने ठाउँमा हुनुपर्ने थियो र अझै पनि यो निर्माण हुन बाँकी रहेको छ। सबै यसको नगर अस्पतालका सम्पूर्ण कुराहरू पुरा भएका छैनन्। कमल गाउँपालिका भनेको 12 घरेदेखि लिएर 12 बिघेसम्म तपाईँको चाहिँ यो माथि इलामको बोर्डरदेखि लिएर कमल खोलासम्म फैलिएको गाउँपालिकाको एकैतिर मात्रै सबै सुविधा सम्पन्न कुराहरू किन हुन्छन् र अन्यत्रतिर किन जाँदैन? किन गाउँपालिका अध्यक्षज्यूले हामीलाई चित्तबुद्ध जवाब दिनु पर्यो? स्वास्थ्य भनेको 12 बिघेका मान्छे र 12 घरेका मान्छेहरूले यहाँ आएर स्वास्थ्य उपचार लिनुपर्ने ठाउँमा त्यो सेन्टर कुनै ठाउँ फेला परेन अथवा त्यो सेवा दिनको लागि किन कन्जुसाइ गरौँ? अध्यक्षज्यू त लखनपुरमा जन्मिनु भएको मान्छे, उपाध्यक्षज्यू पनि लखनपुरमा जन्मिनु भएको मान्छे, म त खर भलै कमल गाउँपालिकाको पनि 4 नम्बर एउटा क्षेत्रमा बसौँला, तर बाँकी क्षेत्रका जनता पनि जनता हुने, यिनका बारेमा किन कमै सोच्यो जस्तो मलाई लागिरहेको छ। त्यसै गरेर मैले यहाँहरूलाई सोध्नु अर्को एउटा क्वेसन छ, मलाई लागिरहेको एउटा कुरा, हामीले चाहिँ यो स्थानीय विकास निर्माण गर्दै गर्दा एउटा रकम कन्सल्टेन्सीको रूपमा, कन्सल्टेन्सी भन्ने एउटा रकम दिने गर्छौँ। यो कन्सल्टेन्सी बापत जम्मा भएको रकम कसरी र कहाँ खर्च हुन्छ, मेरो जिज्ञासा हो यो। धन्यवाद।
Thank you, एकदम राम्रो प्रश्न। तपाईँलाई ताली बजाएर सबैले अभिनन्दन गर्नुहोस् सबैले। राम्रो प्रश्न, thank you so much. हुकुमजी जवाब दिनुहोस्।
म धन्यवाद लेखनाथ सर, यहाँलाई एकदम मैले यो अघि छुटाउने बोल्दा छुटेको प्रश्न राख्नुभयो, म यो फेरि यसको जवाब दिन पाउला कि नपाउला भन्ने डर थियो कि ठ्याक्कै उठाइदिनु। म यसको जवाब यो अहिले नेपालको शिक्षा ऐनले हामी आएदेखि तपाईँहरूलाई सूचना हुन्छ, तपाईँ पनि शिक्षा समितिमा लामो समय विद्यालय व्यस्त शैक्षिक क्षेत्रको उहाँ अत्यन्तै एउटा योद्धा हामीले मान्नुपर्ने, उहाँको शैक्षिक क्षेत्रमा लगानी जो कोही भन्दा बढी छ, हामीभन्दा बढी छ। र यहाँको प्रश्नलाई म सेल्युट गर्दै र हामी शिक्षा समितिमा रहँदा लेखनाथ सरलाई म पनि साझेदारीको रूपमा अगाडि बढाउन चाहन्छु। शिक्षा समितिमा बसेर पहिलो वर्ष हामीले सबै सामुदायिक विद्यालयमा पठन पाठन गर्ने विद्यालयका शिक्षक शिक्षिका र जनप्रतिनिधिका सबै तपाईँको 39 जना जनप्रतिनिधि र सबै कर्मचारी र सबै व्यवस्थापन समितिका साथीहरूले अब हामीले उहाँहरू सबैले अब सामुदायिक विद्यालयमा आफ्ना बालबालिका आजैको मितिमा लानुहोस् भनेर एउटा निर्णय गरेका छौँ र त्यो वातावरण बनाइदिन र सहयोग गरिदिन कमल गाउँपालिका अपिल गर्दछ भनेर हामीले सूचना निकालेको त्यो आज ठ्याक्कै 2.5 वर्ष भएको छ। 6 महिनामा हामीले त्यो काम गरेको छौँ। त्यसर्थ मैले अहिले भन्न चाहेको कुरा के भने शिक्षा नीतिले प्रष्टसँगले भनेको छ र यो अनि तेस्रो वर्ष त्यहाँदेखि यता तपाईँको 2-2.5 वर्षसम्म आउँदै गर्दाखेरि भर्खरै अहिले हामीले एउटा पत्रचार गरेको छौँ। यहाँ जनप्रतिनिधिको तर्फबाट मैले जिम्मा लिएको छु, विद्यालयको तर्फबाट प्रहरीले जिम्मा लिएको छ शिक्षक शिक्षकका हकमा र यहाँका कमल गाउँपालिका सबै कर्मचारीको हकमा प्रमुख प्रशासकज्यूले आफ्नो ग्रुप पेजमा उहाँले समन्वय गरेर सबैको डेटा पठन पाठन गरेका डेटा व्यवस्थापन समितिको प्रहरीले लिने सबै डेटाको तपाईँको एउटा आइसकेको फेरेस्ता आएको छ। विद्यालय पनि आइसकेको छ। यहाँ हाम्रो शिक्षा शाखा प्रमुख हुन्छ, उहाँलाई आज पनि डेटा उहाँले कलेक्सन गर्दै हुनुहुन्छ। जनप्रतिनिधिको म दिँदैछु। शिक्षा ऐनले प्रष्ट के भन्छ भने कुनै पनि व्यक्ति तपाईँको शिक्षक शिक्षकलाई कुनै पनि विद्यालय पठन पाठन गर्ने अधिकार स्वतन्त्र छ भन्छ है। त्यसर्थ हामीले अनुरोध गरेको अनुरोध गरेको 3 वर्ष भयो, कार्यकाल सकिन लाग्यो, अब 2 वर्ष बाँकी छ। यो पुरा गर्ने टार्गेटमा हामीले के गर्न सक्छौँ भने जनता जान्न चाहन्छ भन्ने उहाँको प्रोग्राम जति फेभर छ ऋषिजीको, अब जनताले उहाँलाई कारवाही गर्छ, जनतामाझ हामी सार्वजनिक गर्ने पक्षमा अब 10 दिनभित्रमा लेखेर राख्नु, 10 दिनभित्रमा हामी सार्वजनिक गर्छौँ। मेरा बालबच्चा र मसँग रहेका जनप्रतिनिधिका बालबच्चा सामुदायिक विद्यालयमा पढेको छ भने सामुदायिक विद्यालयमा छ, संस्थागत विद्यालय संस्थागत छ, उहाँले दुइटै डेटा दिन चाहनु भएन भने उहाँले डेटा दिन नचाहेको भनेर हामी फेसबुक पेजमा सार्वजनिक गरेपछि कमल गाउँपालिकाको पेजमा सार्वजनिक गरेपछि जनताले उहाँलाई कारवाही गर्छ भन्ने प्रश्न
त्यसो हुकुमजी, तपाईँले एउटा घोषणा गर्नुभयो आज, सामुदायिक विद्यालयमा तपाईँको छोराछोरी सबै जनताका प्रतिनिधि यहाँ काम गर्ने, कमल गाउँपालिकामा काम गर्ने सम्पूर्ण जस्तो उपाध्यक्षको छोराछोरी लगायत सबै प्रमुख प्रशासकको छोराछोरी अब सामुदायिक विद्यालय पढ्छन् त
पढेको अब यसो छ, अब अहिले यसो छ, हामी जनप्रतिनिधि भएर आएपछि हाम्रा छोराछोरी तपाईँको डिप्लोमा सकिसकेको थियो है।
भन्नुहोस् ल। अब घोषणा गर्नु ल, कमल गाउँपालिकामा एउटा अभियान सुरु गरौँ ल, मेरो भनाइ सामुदायिक विद्यालयमा अब क्या, अब एउटा मापदण्ड बनाउनु
होइन मैले अहिले भन्न खोजेको मेरो नातिको हकमा, मेरो तपाईँको नातिनीको हकमा पनि त्यो व्यवस्था लागु हुन्छ, त्यो गर्छु।
लागु हुन्छ होइन? ल ताली बजाएर अब लागु, अब सामूहिक तपाईँ हामी सबैले सामूहिक रूपमा एउटा घोषणा गरौँ कि सामुदायिक विद्यालय पढ्नै पर्छ, सामुदायिक विद्यालय।
र त्यसर्थ होइन, मैले अहिले राख्न चाहेको कुरा होइन, यो अहिले हामीले डेटामा बाध्य कसैलाई होइन,
अब यहाँ गरिबको छोराछोरी सामुदायमा पढ्ने, धनीका छोराछोरी बोर्डिङमा पढ्ने, भेदभाव छ,
रिसल कानुनी रूपमा, रिसललाई मैले के भन्छ भने कानुनी रूपमा हामीले कारवाही गर्ने आधारहरू छैन, त्यसले उल्टो हामीले दण्डित हुन्छौँ। कानुनी रूपमा तपाईँको प्रष्टसँगले शिक्षा ऐनमा तपाईँको सामुदायिक विद्यालयमा पठन पाठनको छोराछोरी सामुदायिक विद्यालयमा पठन पाठन गर्न पाउँछ अन्यथा कारवाही हुन्छ मात्रै भाषाले पनि भोलि लागू गरिदिन्छु, त्यो व्यवस्था छैन। त्यसैले भन्न एउटा विषय हो। तर यति पनि कमल गाउँपालिकामा सामुदायिक विद्यालय, संस्थागत विद्यालय, तपाईँको जनप्रतिनिधि, व्यवस्थापन समिति, शिक्षक शिक्षिका र कर्मचारीका छोराछोरीको हकमा पढाउनु पर्ने बाध्यकारी रूपमा हामीले सालै पछि अनुरोध गरेको छौँ। तर उहाँले डेटा दिनु सक्नु भने हामी सार्वजनिक गर्छौँ, समाजको अगाडि उहाँहरू नाङ्गिनुहुन्छ भन्ने कुरा चाहिँ प्रश्न हो। र अर्को प्रश्न मैले टिपिन, सवारी साधनको गम्भीर यो विषयहरूमा गम्भीर कुरा छ, मैले अहिले राख्नुपर्छ। सवारी साधन जनप्रतिनिधिले किन कुदायो र उता पर्तिर तपाईँको त्यो बिहेमा तपाईँको राखेर ठाट पल्टाएर अध्यक्ष उपाध्यक्ष किन हिँड्यो, अनि अलिक पर्तिर पूजामा पनि किन छिरो भन्ने कुरा चाहिँ यो कमल गाउँपालिकामा चल्दैन। म तपाईँलाई प्रष्ट भन्छु, इमान्दार साथ काम गर्ने हो, सेवा लिने हो।
तर सवारी साधन चाहिन्छ।
होइन, सवारी साधन तपाईँ कुद्नुहुन्छ यस्तो घाममा, अनुगमनको पाटो छ, अहिले तपाईँको अनुगमनको सेड्युल हुन्छ। अनुगमनमा एउटा गाडी तपाईँको यो गाडी अहिले म तपाईँलाई के भन्छु भने मैले अध्यक्षज्यूबाट चढेको गाडी अघिल्लो जनप्रतिनिधि मेम्बिका दिदीले चढ्नुभएको गाडीलाई अहिले कायम गरेर मेन्टेनेन्स गरेर चलाएको छु। त्यो बेला तपाईँको अर्को गाडी एउटा तपाईँको गाडी थियो, त्यो गाडी चल्दै गर्दाखेरि उपाध्यक्षज्यूले कहिलेकाहीँ के भन्नुहुन्छ, गाडी यहाँनिर तपाईँको बिग्रियो, अझै काम गर्न धेरै छ, गाडी पठाइदिनुहोस् भन्थ्यो, म गाडी पठाइदिन्थेँ, गाडी बिग्रिबस्छ। अनि अहिले तपाईँको कमल गाउँपालिका अघिल्लो वर्ष नै सेवा प्रवाह गर्नलाई अहिले पनि अनुगमनको पाटोमा काम गर्नुपर्ने, मैले अहिले राख्नु खोजेको अनुगमनको पाटोमा काम गर्नुपर्ने, काम गर्दाखेरि अहिले तपाईँको धेरै कामहरू तपाईँको योजना तपाईँको अनुमोदन गरेर बिल भरेर फारफासे गर्नुपर्ने अवस्था छ, फरफारा गर्नुपर्ने अवस्था छ। अब त्यो कामको लागि सेवा प्रवाहलाई कमल गाउँपालिकाको सेवा प्रवाह गर्नलाई न राज्यले तपाईँको हामीले कमल गाउँपालिकाको बजेटबाट तपाईँको 60-65 लाखको गाडी हामी किनेको छैन। यो गाडी लिलामको अक्सरमा राखेर योभन्दा अगाडि सङ्घीय मन्त्रालयमा तपाईँको सङ्घीय मन्त्रालय तपाईँको के भने सामान्य प्रशासन मन्त्रालयमा तपाईँको अर्थ हुँदै मैले आफैले ल्याउनुपर्छ भनेर सिफारिस गरेर उपाध्यक्षज्यूले पहल गरेर अनि यो तपाईँको 2 वर्ष पछि तपाईँको यो गाडी आयो, अघिल्लो गाडी बिग्रिबस्थ्यो। र अहिले तपाईँको त्यो गाडी मैले क्लियरली यो जनताले जान्नुपर्छ। जनता जान्न चाहन्छ भन्ने सोबाट जनताले जान्न आवश्यक छ। तिनवटा गाडी यहाँ कसैको व्यक्तिगत समस्यामा कुदेको यो अवस्था छैन। 5 बजे 6 बजे गाडी थन्किन्छ, घरमा लगेर ड्राइभर नभए त म आफै गाडी, यो तिनवटा गाडीमा एउटा गाडी म आफै, गुरुजी नहुँदा म आफै गाडी कुदाउँछु। गाडी लिनलाई तपाईँको यहाँ राख्ने कार्यालयसम्म आउने मिलेर घरमा राखेर म कहिलेकाहीँ 2-3 दिनमा आफै गाडी कुदाउँछु। यो सेवा भन्ने कुरा चाहिँ तपाईँको के भने अब साइकलबाट हिँडेर सेवा दिन सकिँदैन। जनतालाई क्विक डेलिभरी दिनको लागि, समयमा अनुगमन गर्नको लागि, समयमा जनताको घरमा पुगेर समस्या तत्काल निराकरण गर्नको लागि सेवा लिइन्छ, लिने रहन्छ र तपाईँको इमान्दार साथ काम पनि गरिन्छ भन्ने कुरा चाहिँ प्रष्ट कमलवासी जनताले बुझ्नुपर्छ। र अहिले तिनवटा गाडी कसरी भयो भन्दा अघिल्लो गाडी बिग्रिरहेको थियो, अर्को गाडी तपाईँको म अहिले चढ्ने गाडीभन्दा तपाईँको नयाँ मोडलको गाडी अहिले आएको छ, एक अगाडि पछाडि आएको लटको। मेरो गाडीभन्दा पनि अध्यक्ष चढ्ने गाडीभन्दा पनि उपाध्यक्षज्यूको नयाँ छ। अनुगमन हिँड्नुपर्ने कारणले अब अहिले रहेको नयाँ पुरानो त्यो गाडी तपाईँको कहाँ राख्ने त, त्यसको पनि सदुपयोग गर्नु पर्यो भनेर अहिले प्रमुख प्रशासकीय अधिकृतज्यू चाहिँ दमकमा उहाँ बस्नुहुन्छ, डेरा त्यहाँदेखि यहाँसम्म मात्रै आउने गरी पर्छ। यो टाढो बाटो कहीँ पनि दिनमा तपाईँको 7 किलोमिटर हुन्छ, त्यति नै कुदेको छैन र 7 किलोमिटरको लागि कुदेको छ। देख्दा तिनवटा दुईवटा सम्झिनुहोस्। र काम मैले अहिले यो मुलुकमा यहाँहरूले बुझ्नुपर्ने सिधा कुरा चाहिँ के भने इमान्दार साथ काम गर्नेले सेवा चाहिँ पाउनुपर्छ भन्ने कुरा, जसले सेवा मात्रै लिन्छ काम नगर्ने कुरामा यहाँहरूले प्रष्ट यसरी विरोध गर्न पाउनुहुन्छ। गाडीको विषयमा त्यो भयो।
Thank you so much. अर्को प्रश्न छ, अर्को सबै प्रश्नको जवाब एकदम राम्रोसँग दिनुभयो, thank you so much. अब तपाईँ भन्नुहुन्छ यसमा गाडीको बारेमा? ल भन्नुहोस् त उपाध्यक्षज्यू।
गाडीको विषयमा अगाडि गौरादह नगरपालिकाको उपप्रमुखको विषयमा नि धेरै क्वेसन उठेको थियो। बिहेमा गएको, यता गएको, त्यता गएको भन्ने भिडियो नै सार्वजनिक भएको थियो। म के भन्न चाहन्छु भने कमलवासी स्थानीयवासीहरूलाई म के स्पष्ट पार्न चाहन्छु भने अध्यक्षज्यूले भनेकै कुरा एकदम राइट हो। दुईवटा गाडी थियो, एउटा गाडी बिग्रेको बिग्रेको गर्ने, कहिले चाहिँ जिल्ला प्रशासन कार्यालय पुगेर गाडी बिग्रेर फेरि अर्को गाडीमा आउनुपर्ने, अनि त्यो समस्या भइरहेको थियो र 2 वर्ष अगाडिदेखि हामीले गाडी ल्याउन प्रयास गरिरहेको थियौँ र कार्यपालिकाले निर्णय गरेर गाडी मन्त्रालयलाई गाडीको लागि माग गर्ने भन्ने निर्णय गरेका थियौँ। सोही अनुरूप यसपालि अर्थमन्त्री तथा उप प्रधानमन्त्री विष्णु पौडेलले यो गाडी चाहिँ निर्णय गरेर सोझै कमल गाउँपालिकालाई चाहिँ जलेश्वर भन्सार कार्यालय जानु भनेर गाडी दिनुभएको हो। यसमा हामीले पुरस्कार र राजस्व रकम तिरेका छौँ, नम्बर प्लेट लगाएका छौँ। हामीले 59 लाखको गाडी 3 लाख 3.5 लाख रुपियाँ पैसामा हामीले यहाँ ल्याएका छौँ। र यो गाडी ल्याउनु भनेको हजुरहरूकै लागि सुविधा हो, किनभने तपाईँहरूले गाडीमा विवाद गर्नु राम्रो होइन,
गाडीमा विवाद गर्नु उचित छैन होइन? सवारी साधन प्रयोग गर्नु, दुरुपयोग नगर्नु,
दुरुपयोग हामी गर्दैनौँ।
दुरुपयोग गर्नु हुँदैन।
कानुनले नै त्यो पनि छ। कृषिमा यान्त्रिकरणमा हाम्रो पैसा छ, यसपालि दुईवटा मेसिन हाम्रो आउँदैछ। गत साल पनि एउटा ट्र्याक्टर र एउटा हार्भेस्टर खरिद गरेका छौँ, त्यो हाम्रो यसपालि खरिद प्रक्रियामा रहेको छ है। र अर्को कुरा सुन्नु, म संविधानको कुरा स्पष्ट पारिदिन्छु।
प्रश्न
कानुनले सवारी साधन उपलब्ध भएसम्म जनप्रतिनिधिलाई उपलब्ध गराउने भनेर संविधानले भनेको छ। त्यसको कुनै पनि क्राइटेरिया छैन। राति 12 बजे कहिले मराइ हुँदा हामी कुद्नुपर्छ, केमा जाने?
म्याडम, त्यो एकैछिन, त्यो हार्भेस्टर र जुन ट्र्याक्टर भन्नुभयो त्यो कहाँ छ?
समस्या छ नि त त्यो त।
कमल गाउँपालिकाले खरिद त गरेको छ, कहाँ कुद्दैछ कि?
प्रधानमन्त्री कृषि आधुनिकीकरणका मेसिनहरू तर 7 नम्बर के 1 नम्बरमा छन्।
हजुर,
त्यसै गरी हार्भेस्टर गत साल हामीले खरिद गरेको हार्भेस्टर कमसल परेकोले गर्दा हामीले अनुगमन समितिले निर्णय गरेर, कार्यपालिकाले निर्णय गरेर फिर्ता गरेर यसपालिको र गत सालको दुईटा हाम्रो खरिद प्रक्रियामा छ।
त्यो माथिल्लो भेगमा हामीले पहिलो कुरो हामीले त माथिल्लो भेगमा देख्न पनि सकिनौँ म्याडम है।
ट्र्याक्टर चाहिँ छँदैछ। हजुर,
अब तपाईँहरूले कतिखेर लाउनु भयो, त्यो कहाँ छ, एक नम्बरमा छ भनेको अहिले तपाईँले भन्दा सुन्यो, योभन्दा अगाडि हामीलाई थाहा पनि थिएन कि कसैलाई थाहा थियो भने बेग्लै कुरो हो। दोस्रो कुरो मेरो अध्यक्षज्यूलाई एउटा प्रश्न छ। हजुर पहिलोचोटि दोस्रोचोटि निर्वाचित भएर बाढी आउँदै गर्दा, बाढी आउँदै गर्दा डुबान भएको कमल गाउँपालिकाको
यतापट्टिको भवनमा जानु, यतापट्टिको गाउँ जानुभएको थियो, के भन्छ सिर्जना खानेपानी टोल डुबान भइरहेको थियो। हजुरले के भन्नुभयो भने यो वर्ष अर्को वर्ष यहाँका जनताले यो डुबान खेप्नु पर्दैन, अर्को वर्ष तुरुन्तै यो ड्रेन बनेर हामी सक्छौँ भन्दै हुन्थ्यो। 3टा कार्यकाल 3 वर्षको बजेट गइसक्यो, ड्रेनमा 1 लाख, 1.5 लाख, 5 लाख, 10 लाख, त्यसो गर्दै के हजुरको कार्यकाल अब समाप्त हुनेसम्म पनि ड्रेन नसकिने कि सकिन्छ, त्यसको जवाब चाहियो। दोस्रो कुरो के हो भने ज्येष्ठ नागरिकको जुन हाम्रो टेलिभिजन थियो, ज्येष्ठ नागरिकको टेलिभिजन थियो, त्यो मैले सुनेको कुनै कर्मचारीको घरमा छ अरे, त्यो हजुरले हिजो अस्ति एक हप्ताभित्रमा आउँछ भन्नुभएको थियो, 15 दिन त बित्यो होला। पहिलो कुरो। अनि प्रमुख प्रशासकीय अधिकृतज्यूलाई के भन्छु भने तपाईँले एउटा पत्र त काटेर स्कुलमा कुनै पनि किसिमको कार्यक्रम गर्न नदिने भनेर भन्नुभएछ, वृद्ध भत्ता बाँड्दा पनि त्यहाँ नबाँड्नु भन्नुभएछ। कि त तपाईँले वृद्ध भत्ता बाँड्ने ठाउँ 3 नम्बर वार्डको यो ठाउँमा बाँड्ने भनेर पाएक पर्ने ठाउँमा जनप्रतिनिधिले भनेअनुसार घर घरमा वृद्ध भत्ता पुर्याउने भनेर जनप्रतिनिधिज्यूले भन्नुभएको थियो। कि त तपाईँहरूले वृद्ध भत्ता बाँड्ने ठाउँ बनाइदिनु पर्यो, होइन भने स्कुलमा कुनै राजनीतिक कार्यक्रमदेखि बाहेक वृद्ध भत्ता त बाँड्न पाउनु पर्यो नि त। यसमा प्रमुख प्रशासकीय ज्यूको के छ कुरो? हस्, धन्यवाद।
ठ्याक्कै एकदम सिधा प्रश्नतिर जाउँ, सिधा व्याख्या नगरी।
धेरै विषय छैन, यहाँ अलिक व्यस्त पनि भयो। प्रश्नलाई धन्यवाद। यो वृद्ध भत्ताको विषयमा नि, यो शिक्षासँग जोडिएको विषयमा मात्रै हामीले के पत्राचार गरेको भने उहाँ प्रमुख प्रशासकज्यूसँगको विषय त्यसलाई कन्टिन्यू गर्नको लागि पत्राचार गर्नु भनेर चाहिँ पत्र त्यो रोक्नु भन्ने विषय हो। वृद्ध भत्ताको विषयमा कमल गाउँपालिकाले आज कमल गाउँपालिकाको 7वटा वडा तपाईँको सुविधा सम्पन्न छ, सामुदायिक भवनहरू छ है। र मैले भन्न चाहेको कमलको शिक्षालाई राजनीति मुक्त बनाउने यो मेरो कार्यकालभित्रको सङ्कल्पभित्र पर्छ, त्यो म पुरा गरेर छाड्छु। म जाँदा जाँदै कमल गाउँपालिका एउटा वृत्त चित्र बन्छ, हिजोदेखि आजसम्मको कामहरू फेरि कति लड्नु पर्यो, कतिसँग भिड्नु पर्यो, कस्ता कस्ता समस्या आयो त्यो रहँदैन, राम्रा पक्षहरू त्यहाँ समेटिन्छ। यो प्रश्न हुन त्यो वृत्तचित्रले अबको 5 वर्षमा एउटा वृत्तचित्र बन्छ, हिजोदेखि आजसम्मको कमल गाउँपालिका शिक्षामा चेन्ज, शिक्षाको चेन्ज, शिक्षा नीति हामीले बुझेको छौँ, शिक्षा नीतिबाटै तपाईँको सुधार भएर आउनुपर्छ। तर हाम्रो लडाइँ कहाँ छ भन्दाखेरि हाम्रो लडाइँ शिक्षा चाहिँ तपाईँको कुन अवस्थामा छ भन्दाखेरि वल्लो पालिका र पल्लो पालिका, पल्लो जिल्ला र वल्लो जिल्लामा कसको पालिका राम्रो हुने लडाइँ मात्रै छ। अब्बल बनाउने कुरामा देशभरिको शिक्षा एकै प्रकारको छैन, यो हामीले स्वीकारेको छौँ। नीतिले शिक्षामा प्रष्ट हिजोको शिक्षा नीति आजसम्म रहँदा हिजोको पाठ्यक्रमलाई समय सापेक्ष परिवर्तन गर्न सक्छ आजको यो उपज छ। तर हाम्रो मात्रै कमल गाउँपालिका देशभरिको म कुरा गर्दिनँ, कमल गाउँपालिका अन्य पालिकाभन्दा शिक्षामा सुधार गरिनुपर्छ र गर्ने लडाइँमा म अहिले लागेको छु र खेपी पनि राखेको छु। र त्यसो भए अहिले मैले राख्न खोजेको यहाँ हाम्रो महेन्द्रजीको भनाइसँग चाहिँ म के कुरामा सहमत भएँ भने वृद्ध भत्ताको विषय हामीसँग सामुदायिक विद्यालय छ, हाम्रो पालिका भन्दा पनि वडाको 7वटा वडा कार्यालय बनेको छ, त्यहाँ तपाईँको सुविधा सम्पन्न तपाईँको घेराबारा सहितको छ, ती तपाईँको व्यवस्थापन गर्ने छ। तर हामीले एउटा सूचना निकाल्दाखेरि चाहिँ के भनेको छ भने विद्यालयमा विद्यालय गतिविधि भन्दा अरूले सङ्घ संस्था आदि कसैले गतिविधि गर्न नपाउने भन्ने छ।
होइन, जस्तो हुकुम
त्यो मुताबिक तपाईँको त्यहाँ रहँदैन। तपाईँले 4 दिन लाएर तपाईँको वृद्ध भत्ता बाँड्नुभयो र एक दिन त्यसैलाई तपाईँको क्याम्प वृद्धहरूको लागि अहिले वडाले के गर्छ, वृद्ध भत्ता बोलाएर क्याम्प पनि गर्ने, कुनै तपाईँको शिविर पनि गर्ने तयारी भएको कारणले गर्दा त्यो शिविर गर्दै गर्दा अरू 3-4 दिन लम्बिने हुँदाखेरि विद्यालयको पठन पाठन बिग्रिन्छ भनेर प्रष्टसँगले मैले नै प्रमुख प्रशासनिक अधिकृतज्यूलाई त्यो रोक्नुहोस् र अन्यथा बाटो बनाउने कुरामा एउटा सहमतिको बाटोमा लानुहोस् भनेर मैले निर्देशन गरेको। त्यसर्थ कमल गाउँपालिकामा कमलका विद्यालयसँग जोडेको कार्यक्रम मात्रै गर्न पाउँछ। र अर्को
होइन, मेरो प्रश्न सुन्नुहोस्, तपाईँलाई जस्तो तपाईँले घर घरमा वृद्ध भत्ता लिएर जान सक्नुहुन्न, पुर्याउन सक्नुहुन्न, घर घरमा जनताको प्रतिनिधि गरेर दिने, ज्येष्ठ नागरिकलाई
त्यो त ब्याङ्कसँग तपाईँको अलिकति त्यो कठिन कुरा हो।
गाउँ गाउँमा गएर दिने क्या, एउटा नमुना
त अहिले तपाईँको ब्याङ्क घर जस्तै हो, टोल टोलमा छ, टोल टोलमा छ, नभएका ब्याङ्कमा हालिदिन्छ।
टोल टोलमा छ,
त्यो अरू पालिकाभन्दा छ, त्यो तपाईँले अन्यत्र घुमेर पनि बुझ्दा हुन्छ, एकछिन त बस्नुहुन्छ होला नि त, एक दुई ठाउँमा त फेरि गाउँघरमा बाटोमा एर्खामा गएर 3-4 जना पनि बुझ्नु होला।
आउँदा अनुगमनै गर्नु जस्तो जस्तो
अध्यक्षज्यू, यो एकैछिन हजुरलाई मैले रोकेँ।
र अर्को कुरा
यो हाम्रो जुन ठेलागाडा आएको छ नि 50% अनुदानमा भनेको छ, हामीले तिर्नुपर्ने अरे 2500, जबकि त्यो ठेलागाडा बाहिर किन्दाखेरि 3000देखि 3500मा पाउँछ, अनि बढीमा है 3000 3500मा पाउँछ। कृषिले ल्याएको अरे 2500 50% अनुदान चाहिँ कसरी भयो त अध्यक्षज्यू?
यो समस्या तपाईँको के छ भन्दा यो प्रश्न कुरा राख्नुभयो, त्यसको कुरा हामीसँग उजुरी आएमा तत्काल त्यसको विषयमा आउँछ बजारमा है। त्यसको कुरा त हामीलाई तपाईँको त्यो निकायले सबै निकायमा आएपछि त हामी त्यसको विषयमा त बुझ्छौँ होला। तर स्वाभाविक रूपले तपाईँको व्यक्तिले किन्न र त्यसमा भ्याट बिल सबै जोडिँदाखेरि तपाईँको प्रक्रिया ठेक्का टेन्डरको कुराहरू सबै गर्दाखेरि त केही बढी हुनसक्छ। तर तपाईँले भने जस्तो तपाईँको 2500मा पाउँछ, बाहिर तपाईँको उता 3500 भन्छ, उता आफूले किन्दाखेरि त्यो ठेला तपाईँ अनुदान 50% भन्दाखेरि 500 रुपियाँ नै बढी गइरहेको अवस्था पनि छ होला है। फाइदा चाहिँ तपाईँको 200 बढी होला। त्यसको विचारमा तपाईँको हामी यसलाई फेरि रिकभरी त्यसको विषयमा हामी सबै ठाउँमा एक दुई ठाउँबाट आएको छ। कृषि अनुदानको सबैलाई वडा तहबाट वितरण गर्दै गरेको कुराहरू कुनै वडाबाट आएको छ, यसलाई हामी सूक्ष्म रूपले हेर्छौँ। र अहिले अर्को एउटा प्रश्न तपाईँले के गर्नुभयो महेन्द्र सरले? ए आदित्य टोलको कुरा, ड्रेनको आदित्य टोलको खानेपानीसम्मको होइन, त्यसलाई तपाईँले अहिले ठ्याक्कै भन्नुभयो कि यो बोलेको कुरा यसले सबै ठाउँ पुऱ्यायो, यहाँ चाहिँ किन पुऱ्याउँदैन भने जस्तो त्यो तपाईँलाई खड्केको हुनसक्छ। अनि तेस्रो वर्षमा चाहिँ यो वर्षको बजेट छुट्टिँदैछ। तेस्रो वर्षमा तपाईँको के भने हामीले त्यो तपाईँले भन्नु दोस्रो वर्षमा चाहिँ म आएको नि, फेरि यो एक वर्ष मात्रै ग्याप भएको छ महेन्द्रजी, यसलाई तपाईँको सुरुवात वर्षमा चाहिँ त्यो बाढी पीडित भए पनि तपाईँको त्यो वर्ष होइन, त्यसपछि त्यो त बजेट गइसकेको थियो होइन, एक वर्ष चाहिँ ग्याप भयो, तर केही लगानी चाहिँ अधुरो छ। यो वर्ष हामी कम्प्लिट गर्ने तयारीमा छौँ। योभन्दा बढी के बोल्नु र होइन।
Thank you, thank you.
र अरू कुनै एउटा
अर्को प्रश्न, अर्को प्रश्न ल भन्नुहोस् तपाईँको, म दिन्छु, भन्नुहोस्।
हेलो,
एकदम प्रश्न है, एकदम समरीमा सोधौँ, एकदम टिपिकल कुरा सोधौँ, एकदम राम्रो प्रश्न सोधौँ, उत्कृष्ट प्रश्न जनताको।
सर्वप्रथम प्राइम टिभीलाई धन्यवाद। मेरो नाम लक्ष्मण बोरा, कमल 3 गाउँपालिका कमल 3 हो। म थोरै शिक्षाको विषयमा, विकासको विषयमा त धेरै नै राम्रो काम भइरहेको छ, यसमा कमल गाउँपालिकालाई म धन्यवाद दिन चाहन्छु। तर शिक्षाको विषयमा र यहाँ भएको अघि महिला तथा बालबालिका विषयमा थोरै मैले अघि लाइभ हेर्दा हेर्दै मलाई चित्त बुझेन। आजको कार्यक्रम मलाई पनि थाहा थिएन, अचानक भयो कसरी भयो थाहा छैन। तर मलाई प्रश्न छ, सर्वप्रथम प्रश्न मलाई कसलाई छ भने शिक्षा शाखा प्रमुख यहीँ हुनुहुन्छ अगाडि सूर्य सर, त्यस्तै कमल गाउँपालिकाको बालबालिका तथा महिला तथा बालबालिका हेर्ने उपाध्यक्ष हुनुहुन्छ, उहाँ पनि हुनुहुन्छ र पूर्व यहाँ शहीद धर्मभक्त विद्यालय व्यवस्थापन समितिको अध्यक्ष पनि हुनुहुन्छ यहाँ लेखनाथ खतिवडाज्यू र शाखा प्रमुखज्यू यहाँ सबै हुनुहुन्छ। र म सिधा प्रश्न राख्छु, यो कमल गाउँपालिका भनेको बाल मैत्री कमल गाउँपालिका हो, पहिलो कोशी प्रदेशमा पहिलो कमल गाउँपालिका हो। जब विगत लामो 10 वर्षदेखि कमल गाउँपालिकाको एउटा सामुदायिक विद्यालयमा लगातार पटक पटक बाल यौन हिंसा भइरहेको थियो। तपाईँलाई म पत्रिका दिन्छु, तत्कालीन न्युज 24मा जनतासँग सिधा कुरामा पनि यो आएको थियो र यहाँको स्थानीय पत्रिकादेखि राष्ट्रिय न्युजमा पनि आइसकेको थियो। र उक्त दुईजना शिक्षक थियो तत्कालीन समयमा बाल हिंसाका विषयमा र कारवाही गर्ने कुरामा के भयो भने दमक थानामा पुगिसकेर पनि उजुरी लिएन, किनकि राजनीतिक कारणले त्यतिखेर थियो। तत्कालीन शिक्षा गाउँपालिका शिक्षा समितिको संयोजक त्यतिखेर गाउँपालिकाको अध्यक्ष हुनुहुन्थ्यो र उहाँहरूको मिटिङ बसेर कमल गाउँपालिकाको केर्खामा रहेको शहीद धर्मभक्त विद्यालयको यो घटना हो। विगत लामो समयदेखि उक्त स्कुलमा विद्यार्थीहरूमाथि पटक पटक छात्र यौन हिंसा भएको सबैलाई थाहा छ, तर राजनीतिक हिसाबले उहाँहरूलाई चाहिँ ढाकछोप गरेको थियो, अड्याएको थियो, उहाँलाई मुद्दा दर्ता भएको थिएन। पछिल्लो समय पनि यही घटना दोहोरेको हुँदाखेरि यहीँ हुनुहुन्छ शिक्षक विद्यालय व्यवस्थापन समितिको अध्यक्ष लेखनाथ खतिवडाजी यहीँ हुनुहुन्छ, उहाँ यस्तो अवस्था हुनुहुन्छ, उहाँलाई पनि पटक पटक यो कुरा थाहा छ। र मैले कमल गाउँपालिकाको उपाध्यक्षज्यूको पनि अफिसमा आएर म यो कुरा राखेँ, तपाईँ महिला तथा बालबालिकाको एउटा हेर्नुहुन्छ र बालबालिका शाखामा आएर पनि मैले हाम्रो यहाँ म्याडमलाई पनि कुरा राखेँ। र प्रश्न
ठ्याक्कै प्रश्न कहाँ बेला?
के थियो भने उक्त शिक्षकमाथि कारवाही हुनुपर्छ भन्दा कारवाही भएन, पछि मुद्दा दर्ता भयो। सम्मानित झापा जिल्ला अदालतले यही मिति 2082 साल वैशाख 4 गते उक्त शिक्षकलाई दोषी ठहर गरी 1 वर्ष कैद र जरिमानासहित उसलाई गर्यो। तर आजसम्म उक्त स्कुलमा ऊ जाने आउने र उसलाई आजसम्म निलम्बित गरेको छैन। मैले पटक पटक शिक्षा समितिमा राखेँ, शिक्षा शाखा प्रमुख यहीँ हुनुहुन्छ उहाँलाई पनि राखेँ, आजसम्म उहाँलाई निलम्बित पनि गरेको छैन र उहाँले दिएको कार्यवाहक प्रह र आज उहाँले चलाइरहनु भएको छ। उहाँ स्कुलमा एकदमै राजनीतिक तरिकाले चलाइरहनु भएको छ, आज स्कुलमा प्रहविहीन छ।
र यो कुरा मैले राख्दा पनि अनि अर्को दोस्रो कुरा सर के हो भने एउटा स्कुलमा कुनै पनि सामुदायिक विद्यालयमा चाहिँ बच्चाहरूलाई अभिभावकले पठाउँछ, त्यहाँ सबभन्दा संरक्षण को हुन्छ? स्कुलका शिक्षकहरू हुन्छन्। आज उक्त पीडित शिक्षकको मुद्दाको साँचीमा विपक्षमा त्यही स्कुलको शिक्षकहरू लगातार म तपाईँलाई नाम भनिदिन्छु, उक्त शिक्षकहरूले साँची बसेको छ। सँगसँगै शिक्षा समितिका सदस्य हाम्रा नारायण गौतम हुनुहुन्छ, उहाँ पनि साँची बस्नुभएको छ। सँगसँगै बाल मैत्री वडा नम्बर 3 का अध्यक्ष हुनुहुन्थ्यो बालिका, उहाँ पनि त्यसको साँची बस्नुभएको छ। आज उहाँहरूले त्यो साँची त काम दिएन भनेपछि एउटा सामुदायिक विद्यालयमा हाम्रा गरिब निमुखा छोराछोरी छात्राहरू कसरी सुरक्षित हुन्छन्? यसको जवाब दिनु पर्यो र कहिले निलम्बित गर्नुहुन्छ शिक्षकलाई र कहिलेसम्म तलब खुवाउनुहुन्छ, यसको जवाब दिनु ल।
भन्नुहोस् उपाध्यक्ष,
प्रश्नको लागि धन्यवाद लक्ष्मण बोहराज्यू। यो विषय मुद्दा अदालतमा दर्ता भएपछि उहाँहरू लिएर न्यायपालिकामा आउनुभयो। हामीलाई कानुनले के व्यवस्था गरेको छ भने मुद्दा अदालतमा दर्ता भइसकेपछि हामीले हेर्न मिल्दैन। मैले उहाँलाई प्रश्न भनिदिएको थिएँ, तपाईँलाई तपाईँको नानीलाई सुरक्षाका दृष्टिले केही कमी कमजोरी छ भने हामी सुरक्षा खटाइदिन्छौँ, हामी सुरक्षालाई रिक्वेस्ट गर्छौँ। अन्य कुरा माथिल्लो निकायमा उजुरी परिसके पछाडि न्यायपालिकाले हेर्न पाउँदैन। र अर्को कुरा सुन्नुहोस्, शिक्षाको प्रश्न छ, शिक्षाको संयोजक अध्यक्षज्यू हो। तपाईँ अध्यक्षज्यूलाई क्वेसन गर्नुहोस्, अध्यक्षज्यूलाई क्वेसन गर्नुहोस् न, तपाईँ किन उपाध्यक्षलाई मात्रै गर्नुहुन्छ?
होइन, मैले अध्यक्षज्यूलाई पनि यो पत्र पठाएको छु।
सुन्नु है, सुन्नु, समग्र शिक्षा हेर्ने अध्यक्षज्यू हो, उपाध्यक्ष होइन, उपाध्यक्ष छैन, उपाध्यक्ष सदस्य पनि छैन शिक्षा समिति।
मैले के भने जब मुद्दा दर्ता भइसकेपछि पक्रा पुर्जी जिल्ला अदालतले पक्रा पुर्जी दमक इलाका प्रश्न आयो, पक्रा पुर्जी कमल गाउँपालिकाले कसरी हराउँछ? स्कुल व्यवस्थापन समितिको अध्यक्ष कसरी हराउँछ?
सुन्नु है,
पक्रा पुर्जी पक्रिनु पऱ्यो नि, पक्रा पुर्जी यहाँबाट हराइयो, मिडिया सूचना दिएको यहाँबाट हरायो।
त्यो मलाई जानकारी छैन। हामी न्यायिक समितिले न्यायिक समितिमा उजुरी पर्यो भने मात्रै हेर्ने अधिकार छ। तपाईँ बुझेर प्रश्न गर्नुहोस् न।
मैले बुझेर
मुद्दा दर्ता भएपछि हामीले हेर्न पाइँदैन। किन पाइँदैन भने हामी चाहिँ जिल्ला अदालत मातहतको निकाय हो न्यायिक समिति।
नमस्कार नमस्कार।
अर्को महिला बालबालिका शाखामा सुन्नु है, पहिले यहाँ एन्सर सुन्नुहोस्।
एक
महिला बालबालिका शाखाले पनि के गर्ने त? मुद्दा दर्ता भइसकेको छ, उता प्रोटेक्सन चाहियो भने हामीले सुरक्षा निकायलाई रिक्वेस्ट गर्ने हो। विद्यालयलाई हामीले बाल मानव अधिकार समितिले निर्णय गरेर पत्राचार पठाएका छौँ। बालबालिका अधिकारहरू सुनिश्चितता गर्नु, बालबालिकाका पढ्न पाउने अधिकारहरू तपाईँहरूले हनन नगर्नु, त्यहाँ के कति भएका छन् भनेर विद्यालयलाई शिक्षालाई हामीले उपाध्यक्षको क्षेत्रबाट पत्राचार गरेका छौँ। बाल मानव अधिकार समिति संयोजक हो उपाध्यक्ष, कुरा बुझ्नु है तपाईँले, न्यायिक समिति संयोजक हो, तर बालबालिकाको समग्र अध्यक्ष नै हुनुहुन्छ। किनभने उपाध्यक्षले सबै हेर्न सक्दैन, शिक्षा समितिको पनि संयोजक, त्यो बालबालिकाको संयोजक भएर काम गर्ने अधिकार छैन, अध्यक्ष नै हो।
त्यो अधिकार तपाईँलाई छैन?
हामीलाई मानव अधिकारको मात्रै संयोजक हुन्छ, कार्यविधिमा त्यो छैन।
अध्यक्ष को छ त?
त तपाईँहरूलाई भ्रम नपाल्नुहोस्। र न्यायिक समितिको संयोजक हो, महिला बालबालिका हेर्न महिलासँग जोडिएर मात्रै महिलालाई दिएको हो, तर त्यो समग्र हेर्ने अध्यक्षले नै हो। तर मैले अध्यक्षले गर्नुभएको छैन भनेको छैन। यो शिक्षाको प्रश्न नि तपाईँहरूले गजाङगुजुङ नबनाउनु। किन नबनाउनु भने जब घटना भयो, विगतको घटना पनि अदालतमा मुद्दा पर्यो, सफाइ पाउनुभयो, फैसला भयो, फैसला पढ्नुहोस्। विगतको पनि जे जसरी भयो न्यायालयले उचित फैसलै गर्छ।
अनि विगतमा होइन, म सरी चाहन्छु, होइन सरी चाहन्छु, विगतमा जुन शिक्षकको कुरा गर्नुभयो, यो कुरा उठ्यो, उहाँले न्याय पनि पाउनु, उहाँको मुद्दा दर्ता भएको छैन।
न्यायालयमा परिसकेपछि बुझ्नुभयो नि? हजुर,
तपाईँलाई यहाँ पत्रिका पनि देखाइदिन्छु। तत्कालीन समयमा 2077 साल माघ 23 गते र 26 गते नयाँ पत्रिकामा प्रकाशित भएको छ। तत्कालीन समयमा गाउँपालिका शिक्षा समितिको संयोजक, गाउँपालिकाको अध्यक्ष र त्यतिखेरको स्कुल व्यवस्थापन समितिको अध्यक्ष, त्यहाँबाट शिक्षा अभिभावकको अध्यक्ष यहीँ हुनुहुन्छ। उहाँले स्वतः स्वीकारेको छ। तपाईँ यहाँ पत्रिका देखाइदिन्छु, राष्ट्र न्युजको पत्रिकामा आएको छ, यहीँ देखाइदिन्छु। उहाँलाई भएको छैन, उहाँको मुद्दा दर्तै भएन, उहाँलाई सरुवा गर्ने भन्ने कुरा थियो, सरुवा पनि गरिएन।
यो एकछिन
त्यो उच्च अदालतमा मुद्दा दर्ता गरेको छ।
लक्ष्मणजी एकछिन, मैले अहिले यो कुरा उपाध्यक्षलाई थोरै म यसपछि तपाईँले पनि राख्नु होला। यो कुरामा तपाईँहरू प्रष्ट हुनुहोस् है। यो अहिले यो बसको रूपमा यो जनता जान्न चाहन्छ भन्ने कार्यक्रममा यो यहाँहरू सहभागी हुनुहुन्छ, सबैलाई म शुभकामना धन्यवाद दिन चाहन्छु। कुरो चाहिँ प्रक्रिया कहाँ पुग्यो, तपाईँहरू त्यहीँ फर्किँदाखेरि यो चाहिँ साह्रै नमजा लाग्यो क्या। कुरो चाहिँ अब लगभग टुङ्गोमा पुगिसकेको छ होइन। अब मैले यहाँ प्रश्न भन्नुपर्छ, यो तपाईँको के छ भने नेपालीमा एउटा उखान छ, नखाउँ भने दिनभरिको शिकार, खाउँ भने कान्छा बाबुको अनुहार भइएको छ क्या। अब यो सबै कुराहरू चाहिँ तपाईँको भएका विथिति विसङ्गति विकृति विरुद्धमा सबै कुरा सार्वजनिक राख्ने, सबै कुरा बाहिर एक दिन बाहिरिनुपर्छ, तर कस्ता कुराहरू चाहिँ बाहिर हुनुपर्छ भन्ने विषय चाहिँ यहाँका जनताले पनि बुझ्नुपर्छ र हामी जनप्रतिनिधिले पनि बुझ्छौँ। त्यसर्थ यहाँ अहिले राख्नुपर्ने कुराहरू चाहिँ के छ भने सर्वप्रथम यो बालमैत्री गाउँपालिका यहाँ बुझ्नुपर्ने जरुरी छ। म कमलवासी जनतालाई मसिनो पाराले भन्न चाहन्छु, बालमैत्री स्थानीय शासन बालमैत्री गाउँपालिका जो प्रदेशको पहिलो गाउँपालिका, यहाँ घटना घट्यो। अघिल्लोपल्ट घट्दा बालमैत्री गाउँपालिका थिएन, त नहुँदाखेरि त्यति साह्रो चार्ज आउँदैन थियो, विभिन्न घटनाहरू घट्यो र अहिले पछिल्लो समय घट्दाखेरि हामी अत्यन्त संवेदनशील र अगाडि बढेको छौँ। र मैले नाम लिन चाहन्न, सबैले बुझ्नुभएको छ। र मैले के भनेको छु भने यो अवस्थाबाट सबैले कारबाहीको भागीदार हुनुपर्छ। स्वच्छ रूपले तपाईँको हुने खाने र हुँदा खाने सबै बालबालिकाको सुरक्षा, उसको संरक्षण, उसका हित रक्षा र उसका क्षमता वृद्धिसम्म जोडेका विषयहरूमा बालमैत्री 51वटा सूचकमा त्यो स्वच्छ रूपले तपाईँको सबै विद्यालयमा बालबालिकाले स्वच्छ र ढुक्क र भयरहित तरिकाले चाहिँ बिना विभेद पढ्न पाउने वातावरणको त्यो सृजित गर्ने पनि हामीले। र बालमैत्री गाउँपालिका हुँदै गर्दाखेरि त्यो घटना घटेपछि सबैभन्दा बढी लाजै लागेर तपाईँको छोपेर पनि हिँड्नुपर्ने परिस्थिति भएपछि सबैलाई कारबाहीको दायरामा ल्याउनको लागि त्यसलाई तपाईँको तत्काल प्रभावबाट हटाएर अहिलेसम्म प्रभाकरजी हुनुहुन्छ निमित्त, र अब निमित्तलाई अगाडि बढाउने भन्दा पनि तत्काल व्यवस्थापन समितिलाई आजभन्दा केही दिन 8-10 दिन अगाडि हामीले तपाईँको तत्काल तपाईँको विद्यालय विकास प्रस्ताव या तपाईँले तत्काल सिनियरको ज्येष्ठताको आधारले प्रभाव बनाउनुहोस् भनेर निर्देशन गरिसकेको अवस्थाहरू छ होइन। त्यसर्थ उहाँहरूले लागू गर्नु छ र आज तपाईँको हामी यही विषयमा पनि छलफल गरेको छौँ, त्यसलाई टुङ्गोमा पुर्याउने विषय छ। अब अहिले कुरा रह्यो के भन्दाखेरि मैले प्रश्न भन्नुपर्छ, पालिका प्रखा प्रमुख र सरकार प्रमुखको हैसियतले त्यतिखेर के भनिएको छ भने तपाईँ आजको मितिबाट हामीले पत्रचार गर्नुभन्दा अगाडि शाखा प्रमुखज्यूलाई तपाईँले आजको मितिमा तुरुन्तै उहाँलाई अभियुक्त मात्रै होइन, जिल्ला अदालत तपाईँको उहाँले महिलामाथि दुर्व्यवहार गरेको, बाल हिंसा गरेको कारणले गर्दाखेरि उहाँ तपाईँको जेल सजाय तोकी तपाईँको त्यो एउटा उहाँको पूर्ण पाठ नआए पनि त्यो अवस्थामा तुरुन्तै शाखा प्रमुख चाहिँ तपाईँले उहाँलाई मौखिक रूपमा विद्यालयलाई पत्रचार गर्नेको मौका रोक्नुहोस् भन्दाखेरि शाखा प्रमुखले उहाँ आजदेखि तपाईँको हामीले रोकिसक्यौँ, उहाँ आउनुहुन्न भन्ने।
अब अरू विषयमा जाउँ, ठ्याक्कै सुन्छ है हुकुमजी।
अहिले भर्खरै कुरा चाहिँ तपाईँको अहिले आउँदाखेरि चाहिँ मात्रै कुरा के भयो भने उहाँले अहिले फेरि नयाँ कुरा आयो, यो त मसँग थाहा थिएन।
हुकुमजी
उहाँ अहिले विद्यालय हाजिर हुने अनि फेरि तलब पनि नरहेकैमै कारबाही हुन्छ, यो कुरा लिखित रूपमा दिनुहोस्। मसँग त जानकारी थिएन नि त, कति कुराहरू सबै हामीलाई जानकारी हुँदैन। उहाँलाई विद्यालय अहिले पनि अहिले उहाँ अभियुक्त तपाईँको चाहिँ तपाईँको उहाँ सजाय भोगेको मान्छे त्यहाँ त्यो विद्यालयमा जाँदा पनि अरू बालबालिकाले कस्तो सुरक्षा महसुस गर्छ भन्ने कुरा त्यहाँ बुझिन्छ। र त्यो यदि होको प्रमाण छ भने म कसैलाई पनि बाँकी नराख्नेछु। त्यसो भए अहिले मैले भन्नु खोजेँ फेरि नयाँ कुरा आयो, उहाँको तलब पनि यसो तपाईँको दिँदैछ भन्ने कुरा हो भने शिक्षा प्रमुख चाहिँ त्यसले चाहिँ भोलि समस्या चाहिँ झन् जटिल बनाउँछ होइन। त्यसै पेसासँग पनि अप्ठ्यारोमा पर्नु छ भन्ने कुरा म राख्छु।
ठिक छ, अब हामी एकदमै सुन्नुहोस् हुकुमजी,
होइन, यसो म सकेँ होइन, तपाईँले सुन्नै पर्छ नि, तपाईँको मात्रै कुरा सुन्न आएको र हामी हाम्रो कुरा सुन्नुपर्छ नि। त्यसर्थ यी बाटाहरू तपाईँले के गर्नु पर्यो भन्दाखेरि सबै ठाउँ बाटाहरू छ र केराधापमा तपाईँको केही बाटा मैले भनेको छु, केराधापमा पहिचान झल्किने त्यहाँका स्थानीयवासी, बुद्धिजीवी, त्यहाँका हामीभन्दा अग्रज बुढापाकाहरू राखेर केराधापको कसरी सृष्टि भयो भन्दाखेरि केरा बगानै थियो भन्ने आयो भने त्यो केराको बगैँचा जस्तो सानो बनाऊँ, 2-4 लाख खर्च गर्छौँ एउटा। र अघि अहिले एउटा तपाईँले कुरा गर्नुभयो त्यो बाटो, त्यो ढ्याङ्ग्रेको कुरा होइन, ढ्याङ्ग्रे खोलाको कुराहरू तपाईँले अहिले भन्न खोजेको कुरा के भने त्यहाँ दुई तरिकाले आउँछन् मान्छेहरू, तत्काल दीर्घकालीन रूपमा भोलि बनाउनु पर्ने त्यही पोइन्टमा खोलाले कटान गर्छ भने त्यहाँ हामीले बनाएको छौँ। जस्तो यो वर्ष हामीले तपाईँको त्यो ढ्याङ्ग्रेको तपाईँको ढ्याङ्ग्रे बजारको त्यो नवदुर्गे तपाईँको पछाडिपट्टि त्यहाँ हामीले तपाईँको भर्खरै तपाईँको सुरु गऱ्यौँ।
हुकुमजी,
त्यसो गर्दै गर्दाखेरि तपाईँको के भयो भने अहिले त्यो आवश्यक परेर गर्ने अहिले हामीलाई के भनेर बढी प्लेट गर्छ, बर्खा लागेको छैन, खोलाको बहावमा कुन तरिकाले आउँछ, पोहोरको जस्तै तरिकाले आउँदैन। अब यहाँ हिजो लगा मेरो घर अगाडि लगा भन्छ, त्यहाँ अहिले लगायो भने खोला अर्कोतिर जान्छ, ती फोटो खिचेर हामीलाई फेरि बिताउँछ है।
हुकुमजी, thank you so much हुकुमजी, एकदम। अब ट्याक्कै जाँदा जाँदै होइन, जाँदा जाँदै अब भन्नुहोस्, खेलकुदमा चाहिँ यहाँको जनताले रङ्गशालाहरू पाएका छन् कि छैनन्?
दादा
खेलकुदमा के भइरहेछ? खेलकुद क्षेत्रको विकास र विस्तारको लागि तपाईँले चालेको कदम ठ्याक्कै 30 सेकेन्डमा।
ल, मैले अहिले यो तपाईँलाई धेरै कुरा नगरौँ, मलाई ठ्याक्कै एडजस्ट कुरा गर्ने।
खेलकुदमा
म आफै पनि खेलकुदको खेलाडी हो, म फुटबल खेल्थेँ, होचो मान्छेले खेल्ने नै फुटबल हो।
तपाईँ खेलाडी हो तपाईँ,
अब फुटबल खेल्थेँ त्यो बेला, र अहिले म जम्मा जम्मी खेलकुदमा विकास गर्ने पक्षमा तपाईँको अहिले यो अगाडिको 5 नम्बर वार्डमा आदिवासी रङ्गशाला स्मृति प्रतिष्ठानको म अध्यक्ष पनि छु, जो कुनै समय विवाद थियो, अहिले छैन। तर मान्छेले भ्रम नपार्नु होला, विवाद कुनै बेला थियो, अहिले विवाद छैन। सरकारले बजेट हाल्ने प्रक्रियामा छ भन्ने कुरो खेलकुद मन्त्रालय अन्तर्गतको बजेट 2-4 करोड जति आउँछ, यो आसमा छ, आउँदैछ आउँदैछ आउँदैछ।
होइन बजेट ल्याउनुहोस्, अब बजेट ल्याउनुहोस्, प्रदेश सरकारलाई भन्नुहोस्, प्रदेशको मुख्यमन्त्रीलाई भन्नुहोस्।
त्यो खेलकुद विकासको चाहिँ मैले त्यो सफ्टवेयर हेर्दाखेरि चाहिँ अहिले सार्वजनिक भएको छैन। त्यसको तपाईँको बजेट 2-4 करोड पनि आउँछ, आएन भने श्रमदान गरेर पनि बनाउँछौँ। र अहिले कमल गाउँपालिकाले खेलकुद क्षेत्रमा लगानी गरेको छ र आम पब्लिकलाई प्रष्ट हुनको लागि, अगाडि नै जानकारी हुनको लागि 25 लाख रुपियाँ विनियोजन गरेको अवस्था छ वार्षिक रूपमा। त्यो वार्षिक रूपमा अहिलेसम्म काम राम्रै भए पनि हामी हाम्रा त्यो खेलकुद खेलाडीहरूको हकमा चाहिँ तपाईँको खेल्ने खेलाउने भन्दा पनि सिक्ने उनीहरूलाई तपाईँको अगाडि बढाउन लागि सिकाइमा हामी प्र्याक्टिसमा प्रशिक्षणमा हामी ध्यान दिने भएर अब यसमा हामी जोड गर्छौँ। र अहिले 7वटा वार्डमा तपाईँहरू अहिले पनि क्लियर हुनुहोस्, 7वटा वार्डमा 5 नम्बरको खेलकुद मैदान आदिवासी रङ्गशाला, 4 नम्बरको भर्खरै होइन, म सकेँ, तपाईँ मलाई बोल्नै दिनु भएन, अनि तपाईँ सोध्नुहुन्छ बोल्नै दिनुहुन्न।
अब खेलकुदमा तपाईँले चमत्कार गर्नुहोस्, ठ्याक्कै भन्नुहोस् न।
उहाँ तपाईँको खेलकुद 4 नम्बर वार्डमा, 4 नम्बर वार्डमा चाहिँ तपाईँको त्यहाँ चुलाचुली मोड अगाडि त्यो 4 नम्बर वार्डको खेल मैदान, त्यहाँ 4 नम्बर वार्डकै मान्छेहरूको तपाईँको खेल मैदानको रूपमा यसै वर्ष विकास गर्दैछौँ। 3 को तपाईँको केर्खा चोकैमा त्यहाँ तपाईँको 3 नम्बर वार्डको त्यहाँ केर्खा खेल मैदान छ। र अब 1 नम्बर वार्डमा तपाईँ नरेन्द्र जनता माविको 10 कट्ठा जमिन छ, त्यहाँ एउटा फुटबल ग्राउन्ड छ। त्यहाँ अहिले एउटा ब्रिटिस आर्मीको एउटा व्यक्तिले हामी के सहयोग गर्छौँ भनेर प्रोसेस चालेको छ। यो वर्ष आएन भने हामी त्यहाँ अलिकति लगानी गरेर पनि हामी काम गर्छौँ, खेलको मैदान बनाउँछौँ। 6 को हामीले 6 नम्बर वार्डमा जमिन छैन, सार्वजनिक जमिन छैन, त्यसर्थ त्यो बाढी माफीको दुईवटा केन्द्र छोडेर तपाईँको उतापट्टि त्यो 6 नम्बर वार्डको पार्टेसन गरेर तपाईँको त्यहाँ बनाउँछ। 7 को हामी विष्णु कोटालाई बनाएर 7वटा वार्डमा युवाहरूलाई खेलकुदको लागि खेल मैदान तयार हुनेछ।
Thank you so much हुकुमजी, धेरै धेरै धन्यवाद। म सम्पूर्ण गाउँपालिकाका आदरणीय अग्रज कमल गाउँपालिकाका जनता जनार्दनलाई स्यालुट गर्दै अभिनन्दन गर्दै हुकुम सिंह राईजी तपाईँलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँ जनताको प्रिय बन्नुहोस् र प्रमिलाजी तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। जनताको एकदम काम गरिदिनुहोस्, जनताको बिचमा तपाईँहरूलाई जहिले पनि हामी सम्मान गर्छौँ, राम्रो काम गर्नेलाई हामी सम्मान गर्छौँ। यो गाउँपालिकामा विकास भएको छ, अझ धेरै विकास हुन पर्यो, किनभने प्रधानमन्त्रीले यो देशको नेतृत्व गर्ने व्यक्तिको जिल्ला हो नि त, यो त झापा क्षेत्र हो, जिल्ला पनि होइन, गाउँ हो यो त। त्यसैले यो गाउँमा कमल गाउँपालिकामा व्यापक विकास हुन पर्यो। हुकुमजी र केशवजी तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँ अगाडि बढ्नुहोस्, एकदम राम्रो कुशल प्रशासक। र प्रमिला न्यौपानेजी तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँ राम्रो काम गर्नु, सफल महिला नेत्री, जनतालाई धेरै धेरै धन्यवाद दिँदै म ऋषि धमला बिदा हुन चाहन्छु। नमस्कार,